आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला स्थानीय तहको निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेश अन्तर्गतका 8वटा जिल्ला, खास गरिकन मधेस भनेर नेपालमा चिनिने 8वटा जिल्ला स्थानीय तहको चुनावमय बनेका छन् र प्रमुख सबै राजनीतिक दल र मधेसमा क्रियाशील राजनीतिक दलहरूका उम्मेदवारी दर्ता र चुनाव प्रचार अभियान तीव्र वेगले अगाडि बढेको छ। एक हिसाबले भन्यो भने सबैभन्दा ठुलो उपलब्धि नयाँ संविधान घोषणा भइसकेपछि संविधानमा असहमत रहेको मधेस केन्द्रित राजनीतिक दलहरू यो स्थानीय तहको निर्वाचनमा भाग लिने कि नलिने भन्ने एउटा ठुलो विवाद थियो र पहिलो र दोस्रो चरणको निर्वाचन मधेस केन्द्रित दलहरूको मुख्य पार्टी राष्ट्रिय जनता पार्टीले बहिष्कार गरेको थियो कि त्यसमा सहभागी हुन सकेको थिएन। तर तेस्रो चरणको निर्वाचनमा आइपुग्दा र मधेसमै निर्वाचन हुन लाग्दाखेरि राजपा पनि यो चुनावमा उत्साहपूर्ण ढङ्गले सहभागी भएको छ। यसले नयाँ संविधान कार्यान्वयनको पहिलो खुड्किलोको जे हामीले भनिरहेका छौँ त्यो सन्दर्भमा आउँदाखेरि सबै राजनीतिक शक्ति एक ठाउँमा उभिने परिस्थिति निर्माण भएको छ। यो एउटा सुखद पक्ष भए पनि राजनीतिक आन्दोलनका हिसाबले उठाइएका मुद्दा, इस्यु र चुनौतीहरू आज पनि यथावत छन् र ती कसरी समाधान होलान्, कसरी सम्बोधन गरिएला र आगामी दिनमा कसरी त्यस्ता एजेन्डाहरू जनताको मतमा पुग्दाखेरि कति अनुमोदित होलान् वा ती फेरि बहिष्कृत होलान् भन्ने जस्तो विषय पनि सँगसँगै यो चुनावसँग जोडिएको छ र सँगसँगै यो चुनाव लगत्तै हामी फेरि प्रदेश र केन्द्रीय संसदको निर्वाचनमा जान उन्मुख भइरहेका छौँ। यसै विषयमा आज हामीले कुरा गर्न खास गरिकन यो मधेसका 8वटा जिल्लामा स्थानीय तहको निर्वाचन हुन गइरहेको सन्दर्भ र पहिलो मधेस आन्दोलनदेखि यहाँसम्म आइपुग्दा संविधान घोषणा भएर यो तेस्रो चरणको निर्वाचनसम्म आइपुग्दा र मधेसमै स्थानीय तहको निर्वाचन भइसक्ने बेलामा मधेसले के पायो, मधेसी जनताले राजनीतिक आन्दोलनको उपलब्धिका रूपमा के प्राप्त गरे र यो स्थानीय तहको निर्वाचनपछि मधेसी राजनीतिक दलहरूले उठाएका एजेन्डा अनुमोदित होलान् या मधेस विरोधी भनेर भन्न उहाँहरूले रुचाउने, मधेस केन्द्रित दलहरूले रुचाउने पार्टीहरूकै एजेन्डाहरू अघिल्लो संविधान सभाको निर्वाचनमा जस्तै गरेर फेरि पनि अनुमोदित होला भन्ने सबभन्दा ठुलो राजनीतिक विषय बन्न पुगेको छ र यसका विषयमा छलफल पनि सुरु भइसकेको छ। त्यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना प्रभावशाली नेता शरद सिंह भण्डारी। शरद सिंहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अगाडि भूमिकामा भने जस्तै गर्दाखेरि अब स्थानीय तहको चुनावको उम्मेदवारी दर्ताको अब अन्तिम समयमा हामी आइपुग्यौँ र चुनाव प्रचार प्रसार सुरु भएको छ, त्यसमा हामी जाउँला। त्योभन्दा पहिला अघि मैले भने जस्तो धेरै मधेस आन्दोलन विद्रोहको पहिलो कुरालाई छाड्यो, पहिलो समयलाई छाड्यो भने पछिल्लो पटक संविधान घोषणा गर्ने बेलादेखि यहाँसम्म आइपुग्दाखेरिको ठिक्क 2 वर्ष हुँदैछ। जुन असोज 3 गते 72 असोज 3 गते संविधान घोषणा भएको थियो र असोज 2 गते यसपटक तपाईँहरूको क्षेत्रमा निर्वाचन हुँदैछ। यो 2 वर्षको जुन चक्र थियो नि, साह्रै निराशाजनक, हडताल, बन्द, घोचपेच, प्रतिस्पर्धा, यो बिचमा तपाईँहरूले जे जस्तो काम गर्नुभयो मधेसमा राजनीतिक आन्दोलनका हिसाबले र अन्तिममा आउँदाखेरि चुनाव, अघिल्ला दुईटा चुनाव तपाईँहरूले बहिष्कार गर्नुभयो र यहाँ उपयोग गर्ने अवस्थामा आउनुभयो। यो सबै चक्रमा हेर्दाखेरि मधेसले के पायो?
सबभन्दा पहिले कुरो के भने मधेस आन्दोलनलाई हामीले अहिले चाहिँ यो 2 वर्षलाई मात्रै नहेरेर होइन, अब मैले के भन्न खोजिरहेको छु भने मधेसको विभिन्न चरणको आन्दोलनहरू होइन, सुरुवातदेखि नै भनौँ, इतिहासको सुरुवातदेखि कुरा गर्दाखेरि चाहे त्यो बेलाको तराई काङ्ग्रेसदेखि लिएर अहिलेसम्मको हिसाब किताबले चाहिँ नि भने अब यो सबै कुरा लिएर आउँदाखेरि के छ भन्छ भने एउटै कुरा चाहिँ हामीले कसरी हेर्नु पऱ्यो भन्ने हुन्छ भने यो सबै विषयहरू चाहिँ अहिले एउटा चाहिँ व्यवस्थित रूपले चाहिँ त्यहाँ एउटा व्यवस्थित रूपले अगाडि बढिरहेको छ भन्ने कुरो देखियो चाहिँ त्यहाँ।
अझ मैले सजिलोका लागि भनेको, यसको एउटा पृष्ठभूमि छ। अझ पछिल्लो खास भन्यो 62-63को जनआन्दोलन सँगसँगै
र विशेष गरिकन त्यो कहाँ गएर अहिले आएर चाहिँ त्यहाँ टुङ्गियो भनौँ भने चाहिँ त्यहाँ एक पहिलो फेजमा यो संविधान जुन बन्यो र संविधानका जति पनि असन्तुष्टिहरू भए त्यो असन्तुष्टिको बारेमा जति पनि आन्दोलन भयो, पृष्ठभूमि त त्यही नै हो चाहिँ त्यहाँ।
त्यही हो,
आन्दोलनको पृष्ठभूमिहरू चाहिँ त्यहाँ त्यत्र चाहिँ त्यहाँ चाहिँ शहादत प्राप्त गरे मधेसका चाहिँ युवाहरूले चाहिँ त्यहाँ मधेसी जनताले चाहिँ यो शहादत प्राप्त गरे। यो सबै कुराको त्यसलाई हामीले हेर्दाखेरि के भने अहिले आएर चाहिँ नि एउटै विषयमा गएर चाहिँ यो केन्द्रित भयो, त्यो चाहिँ मलाई लाग्छ राम्रो पक्ष हो। त्यो के हो भने एउटा कुरा स्थापित के भयो भनेदेखि त्यहाँ अहिले संविधान संशोधनमाथि जुन अहिले मतदान भयो संसदमा, त्यसले एउटा कुरो के स्थापित गरिदियो भने चाहिँ यद्यपि टेक्निकली 2/3 बहुमतले त्यो प्रस्ताव पारित हुन सकेन, तर संसदमा उपस्थित जति चाहिँ सांसदहरू थिए, संसदमा उपस्थित सङ्ख्याको करिब करिब 64%ले चाहिँ के भने यो संविधान अधुरो छ भन्ने कुरालाई चाहिँ स्वीकार गरे, संविधानलाई अधुरो छ भन्ने स्वीकार गरे।
पुगेन। 60% प्लस
भनेपछि अब के आयो भन्नुहुन्छ भने यो सबै कुराको चाहिँ उपलब्धि भनेको कुरो के देखियो भने यो संविधान संशोधनको प्रस्तावमा मतदान भएपछि यो संविधान अपूर्ण छ र यो संविधानले अझै पनि पूर्णता प्राप्त गर्नुको निम्ति संशोधन आवश्यक छ भन्ने कुरा चाहिँ नि अहिलेको संशोधन, अहिलेको संविधान संसद जसले यो संविधान बनायो, जसको करिब करिब 90% चाहिँ उपस्थितिले यो संविधान जारी गर्यो र जारी गरेदेखि नै अहिलेसम्मको चाहिँ के कुरा आयो भने एक थरी यो संविधान चाहिँ अत्यन्त उत्कृष्ट, सर्वोत्कृष्ट संविधान छ, यहाँ चाहिँ डट सर्ट कमासम्म पनि केही चाहिन्न भनेर जुन हिँडेको थियो, अर्कोतिर यो संविधानले वास्तवमा चाहिँ के भन्नुहुन्छ भने सबै जनताको सबैको चिन्ता चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्न सकेन, सबैको चिन्ता र अधिकार र चाहिँ सम्मानलाई सुरक्षित गर्न सकेन र विशेष गरिकन त्यहाँ चाहिँ मधेसी, आदिवासी, दलित, जनजाति, पिछडा वर्ग, मुस्लिम लगायतका यो सबै चाहिँ समुदायहरू जसले आफूलाई चाहिँ उत्पीडनमा परेको चाहिँ महसुस गरिराखेका छन्, त्यसलाई चाहिँ समेट्न सकेन भनेर जुन दुईवटा कुरा आइरहेको थियो, त्यसले एउटा टुङ्गोमा के ल्याइदियो भने चाहिँ यो संविधान अहिले पनि संशोधनको आवश्यकता छ भन्ने कुरा यही 90% भित्र प्रतिशतको करिब करिब चाहिँ भन्ने भने चाहिँ
बनायो, संविधान बनाएको थियो, के जरुरी छैन। भित्रको ठ्याक्कै हिसाबले भन्यो भने हिजो 90 र 10 थियो भने आज आउँदाखेरि 64%ले यसलाई अपुरो छ भन्ने र 36%ले चाहिँ होइन यो ठिकै थियो भन्नेमा बदलियो।
प्रतिशतले भन्ने कुरो भन्नेमा पुग्यो। त्यसले गर्दाखेरि के भन्नु छ भने मधेसको मुद्दा अब चाहिँ वास्तवमा भन्ने भने अब यो मुद्दा भनेको चाहिँ त्यहाँ स्थापित भयो।
सरजी, यहाँले भन्दाखेरि यहाँले भनेको कुरामा राजनीतिक दम छ। राजनीतिक रूपले तपाईँले अगाडि मैले भने कि 64% आज पनि संविधान अपूर्ण छ र मधेसका विषयमा जे संविधान संशोधन गर्न खोजिएको थियो त्यो गर्नुपर्छ भन्नेमा इन्डोर्स गर्यो जनमत पार्लियामेन्टभित्रको मत, जुन संविधान बनाउने पार्लियामेन्टभित्रको मत देखियो र बाँकी 34% मात्र त्यसमा असहमत भएको देखियो। संवैधानिक रूपले भन्यो भने यो विषय अब टुङ्गियो। संवैधानिक रूपले भन्दाखेरि संविधान दुई तिहाई बहुमतबाट पारित हुन सकेन, त्यस कारणले टुङ्गियो। दुईटै अर्थ लाउन मिल्छ। सत्ताधारीहरूले अथवा जसले भोलिको पार्लियामेन्टको निर्वाचनपछि संविधान संशोधन गर्न नचाहनेहरूका लागि हिजै टुङ्गिया थियो भन्दैन मिल्ला र संविधान संशोधन अहिले पनि आवश्यक छ भन्ने पक्षका लागि होइन हिजो पनि यो प्राविधिक र संवैधानिक रूपले यो पराजित प्रस्ताव भए पनि राजनैतिक हिसाबले यो मेजोरिटीमा थियो र आज पनि गर्नुपर्छ भन्ला।
निश्चित रूपमा
एउटा तपाईँले मधेसी जनतालाई आज स्थानीय तहको चुनावमा जाँदाखेरि भन्न सक्ने एउटा यो कुरा। तर सँगसँगै भण्डारीजी, तपाईँलाई पनि राम्रोसँग याद होला, तपाईँ अझ धेरै बढ्ता यो विषयमा पछिल्ला विषयमा आफ्नो पार्टीभित्र आन्तरिक रूपमा पनि सङ्घर्ष गर्दै आएको भन्ने हामीले सुन्यौँ देख्यौँ कि जुन राष्ट्रिय जनता पार्टी मधेसका जनताको एउटा चाहना थियो कि पार्टी टुक्रा टुक्रा, मधेसी पार्टी टुक्रा टुक्रा भएका कारणले समाप्त भयो भन्ने थियो, त्यसलाई तपाईँले बडा राम्रोसँग महसुस गरेर त्यो छवटा विभिन्न समूहमा रहेका दलहरू एउटै बनेर राष्ट्रिय जनता पार्टी बन्नुभयो। तर राष्ट्रिय जनता पार्टी बनेपछि पनि यो एउटा यस्तो अकर्मण्यतामा फस्यो कि चुनावमा जाने वा नजाने वा गर्ने वा के गर्ने वा संविधान संशोधनको बिलै चाहिँ पास गर्नका लागि भन्ने वा चाहिँ होइन यो पास नहुने अब टेबुल गर्नका लागि भन्ने वा चाहिँ पास नहुने प्रस्ताव टेबुल गर्न किन भन्ने भन्ने जस्तो अन्यलमा फसेर बेसिकल्ली पहिलो चरणको निर्वाचन हुनेमा तपाईँहरूको पोलिटिकल्ली स्टेक भएको त्यति धेरै ठाउँ थिएन। तर दोस्रो पटकको चुनावमा पश्चिम मधेसदेखि धेरै ठाउँमा तपाईँहरूले लुज गर्नुभयो। तपाईँहरूकै साथीहरू पनि स्वतन्त्र रूपमा कतिपय पार्टी छाडेर स्वतन्त्र रूपमा उठेर पनि चुनाव जितेका छन् 4-5 ठाउँमा। र आज एउटा भन्नका लागि संविधान संशोधन प्रस्ताव टेबुल भयो भन्ने त भयो, आधारभूत रूपले परिस्थिति परिवर्तन नहुँदै त्यहाँ जान बाध्य हुनु पर्यो। यस हिसाबले भन्यो भने मधेसी राष्ट्रिय जनता पार्टी अब अन्तिममा पुग्दाखेरि लतारिएर घिसारिएर पराजित भएर यो चुनावमा आयो भन्ने परेको छैन त।
यसरी आयो, यसलाई यसरी हेर्नु पर्यो। हामी अन्यलमा परेको होइन, हामीलाई अन्यलमा पारिएको हो।
जस्तो
जसरी के भनौँ भने पुष्पकमल दाहाल प्रधानमन्त्री जब हुनुभयो नि त होइन, म त्यति बेला जान्छु राष्ट्रिय जनता पार्टी लोकतान्त्रिक मधेसी मोर्चामा थियो होइन, मधेसी मोर्चामा भएर हामीले के छ भने नाकाबन्दी समेतको चाहिँ आन्दोलन ल्याएर चाहिँ त्यहाँ हामीले राजधानी केन्द्रित गरेका थियौँ। हामीले एक महिनासम्म हामी खुला मञ्चमा चाहिँ त्यहाँ चाहिँ हामी त्यति बेला चाहिँ त्यहाँ अनसनमा थियौँ होइन, अनसनमा थियौँ र हामीले के छ भने चाहिँ त्यसको आन्दोलनको स्वरूपलाई परिवर्तन गरेका थियौँ।
रिले अनसन बस्नुभयो,
धेरै ठुलो क्षति पनि भएको थियो त्यहाँनिर। र त्यति बेला हामीले दुईवटा कुरालाई अगाडि बढायौँ। एउटा के भने मधेसी मोर्चा मात्रै रहेन, हामीले सङ्घीय गठबन्धन बनाएर चाहिँ तपाईँको चाहिँ जति पनि यस
सङ्घ गठबन्धन बन्यो, अरू आदिवासी जनजाति वा यो संविधानका असहमत सबै
किसिमले चाहिँ नेपालमा असहमत रहेका सबै पक्षहरू र सबै पहिचानवादी पक्षहरूलाई हामीले एक ठाउँमा ल्याएर सङ्घीय गठबन्धन बनायौँ र सङ्घीय गठबन्धनबाट हामीले चाहिँ त्यो कार्यक्रमलाई अगाडि सार्यौँ।
पक्षधरहरू
र त्यति बेला के छ भन्नुहुन्छ भने पुष्पकमल दाहालजीको र तत्कालीन चाहिँ केपी ओलीको सरकारमा बने जुन थियो 26 पटक वार्ता हुँदाखेरि पनि 36 पटक वार्ता हुँदा पनि त्यसले चाहिँ कुनै पनि त्यहाँनिर अगाडि पुगेन।
36 पटक निष्कर्षमा पुगेन,
र अल्टिमेटली के भने हामीले के महसुस गर्यौँ भने चाहिँ त्यो सरकार चाहिँ यो विषयमा चाहिँ संवेदनशील पनि छैन र यसलाई चाहिँ के भने उसले समस्या मानेकै छैन। त्यसै हुनाले चाहिँ हामीले वैकल्पिक सरकारको रूपमा पनि हामीले सरकार गऱ्यौँ र त्यो अर्को सरकार आउँदाखेरि हामीले 3 बुँदे सम्झौता गऱ्यौँ, होइन।
अर्को सरकार आयो।
3 बुँदे सम्झौता गरेर चाहिँ त्यहाँबाट त्यो बडा स्पष्ट रूपले 3 बुँदे सम्झौता भयो। एउटा सरकारले गर्न सक्ने, किन हाम्रो मागको दुईवटा पक्ष थियो, एउटा एक्जिक्युटिभ चाहिँ त्यहाँ चाहिँ पक्ष, एउटा चाहिँ त्यहाँ कन्स्टिट्युसनल पक्ष।
एउटा सरकार हो
एक्जिक्युटिभ पक्षबाट सरकारले गर्ने विषयहरू चाहिँ त्यहाँ चाहिँ तत्कालै गरिदिने, अर्को तपाईँको चाहिँ संविधानको विषयमा पनि संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउने, होइन, र त्यसपछि हामीले यो सरकारले बनाइदिने भन्ने हिसाबमा गऱ्यौँ।
तत्काल गर्ने भोट समर्थन गर्ने।
त्यो भएपछि अब बल कोर्ट बल चाहिँ के भने सरकारको कोर्टमा गयो।
तपाईँले भोट त हालिदिइहाल्नुभयो, दुईवटा बुँदा बाँकी रह्यो सरकारसँग।
हामीले भोट हालेपछि अब त्यो हामीले के भने बल चाहिँ सरकारको कोर्टमा फ्यालिदियौँ र हामी सरकारलाई नै कुरेर बसिराख्यौँ। र त्यसपछि कुरा अगाडि बढ्दै जाँदाखेरि आज आज भोलि भोलि म त्यसलाई त्यो के भने त्यो त्यसलाई कसैले दोष दिने भन्ने भन्दाखेरि पनि त्यो प्रसङ्गलाई म उक्क्याउनु किन चाहन्न भने आज आज भोलि भोलिको परिस्थिति हो नि, अहिले गर्ने, अब हिन्दुस्तानबाट फर्केर गर्ने, अब दसैँ पछाडि गर्ने, सरकारले त्यो गर्दै गयो।
हो गर्ने अथवा यसपछि गर्ने,
हामी सरकारसँग विश्वासमा बस्दै गयौँ। हामीसित अर्को बाटो केही पनि थिएन नि त, हामीले त सरकारलाई विश्वास गरिसकेका थियौँ र सरकारले त्यो विश्वास पालन गर्छ भन्ने हिसाबमा हामी बसिरहेका थियौँ त्यहाँनिर। दुर्भाग्य लामो समय भयो, केही पनि भइरहेको थिएन त्यहाँनिर। त्यसपछि सरकारले एउटा चाहिँ के भने प्रस्ताव, संविधान संशोधनको प्रस्ताव पेस गर्यो, होइन, पेस गर्यो। पेस गरेपछि त्यहाँनिर हामीले त्यो प्रस्ताव चाहिँ हाम्रो त्यसमा त्यति बेला विमति भयो, किन जसको निम्ति ल्याइएको प्रस्ताव हो उसैसँग छलफल बिना, उसँग छलफल बिना, उसँग सरसल्लाह बिना तपाईँले सिधै ल्याइदिएको प्रस्ताव भने त त्यो प्रस्तावले यदि त्यस्तो प्रस्तावले समस्या समाधान गरिदिए भए त सुशीलजीले पनि त्यो बेला प्रस्ताव ल्याउनु भएको थियो त्यहाँनिर, है, र संशोधन भएकै थियो, है।
उसैको ओनरसिप बिना, छलफल बिना त्यो गर्नुभएकै थियो, भएकै थियो,
संविधान संशोधन हुनै सक्दैन भनेको थियो मान्छेले त पहिले आफैले गरिसकेका थिए नि त।
उति पनि भएको आफै गरिसकेका थियो।
त्यसो यो खेल जुन अगाडि बढ्यो त्यसपछि त्यहाँबाट हामीले के भने त्यो प्रस्ताव आएपछि हामीले तत्काल विमति जनायौँ। विमति जनाएपछि त्यहाँबाट चाहिँ सरकारसँग अलिकति हाम्रो चाहिँ कचपच सुरु भयो त्यहाँनिर। कचपच सुरु भएपछि त्यहाँबाट चाहिँ लगत्तै तपाईँको चाहिँ नि मलेटको घटना पनि त्यो हुनै पुग्यो त्यहाँ, होइन, मलेटको घटना पनि हुन पुग्यो। मलेटको घटना भएपछि त्यहाँबाट चाहिँ नि हामीले समर्थन गरेको सरकार, होइन, ले के भन्नुहुन्छ भने शान्ति सुरक्षाकै नाममा हाम्रा मानिसहरू चाहिँ त्यहाँ चाहिँ अनाहक चाहिँ त्यहाँ उनीहरू चाहिँ शहीद हुन पुगे। त्यसपछि के भने हामीले सरकारको फिर्ता, समर्थन फिर्ता लिनुपर्ने अवस्था पनि सिर्जना भयो। अनि हामीले सरकारको सँग अलिकति विश्वासको एउटा सङ्कट चाहिँ भयो चाहिँ त्यहाँ। तर त्यसलाई फेरि हामीले के छ भन्नुहुन्छ भने हामीले जब त्यसपछि एउटा परिस्थिति के सिर्जना भयो भन्नुहुन्छ भने हामी अलग भएर चाहिँ त्यहाँबाट यो कमजोरी भएको हो कि भन्ने हामीलाई महसुस भयो। र हामी मलेटको चाहिँ एउटा श्रद्धाञ्जली सभामा जाँदाखेरि जुन मलेटमा चाहिँ सप्तरीको मलेटमा त्यति बेला अत्यन्तै एउटा अत्यन्तै भावविह्वल दृश्य देखियो त्यहाँनिर। हामी सबै 7 जना चाहिँ त्यहाँ, होइन, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका 7 पार्टीका सबै अध्यक्षको उपस्थितिमा त्यहाँ बसेका चाहिँ शहीदका चाहिँ परिवारहरूले चाहिँ त्यहाँ मैले पनि स्मरण गर्छु एउटा चाहिँ त्यहाँ चाहिँ करिब 90 वर्षको चाहिँ एउटा चाहिँ त्यहाँ आमा जसले छोरा गुमाएकी थिइन्, उनले आँखाभरि आँसु राखेर भने बाबु हामी यसरी मर्ने तिमीहरू चाहिँ लडिराख्ने झगडा गरिराख्ने आफूमा भनेर अत्यन्तै चाहिँ तपाईँको चाहिँ नि हृदय विदारक हिसाबले चाहिँ त्यहाँ मैले राखेँ, अभिव्यक्ति राखेपछि हामीले त्यसले असाध्यै ठुलो चाहिँ भावनात्मक असर पार्यो। र हामीले तत्काल नै के भन्यौँ, केही साथीहरूले तिनै अनाउन्स गऱ्यौँ हामी कुनै पनि निशर्त एकीकरण गर्दछौँ भन्ने भयो र त्यसले एउटा मूर्त रूप लियो। त्यसैले यो चाहिँ के भने हाम्रो एकीकरणमा सबभन्दा ठुलो भूमिका छ भन्नुहुन्छ भने त्यो शहीदको आँसुको भूमिका छ त्यहाँ।
त्यो मलेट घटनाको
र जुन प्रस्ताव संविधान सभामा गएको थियो त्यो प्रस्ताव परिमार्जन गर्ने कुरामा चाहिँ सरकार तयार भयो, होइन। र हामीले पनि के छ भने जे अहिलेको परिस्थिति त्यहाँ सबै कुरालाई मध्यनजर राखेर चाहिँ हामीले के भने त्यसलाई परिमार्जन गरेर, यद्यपि हाम्रो मूल मुद्दाहरू त बाँकी नै थियो, होइन, सीमाङ्कनका मूल मुद्दाहरू त बाँकी नै थिए, तर त्यो बाँकी भए तापनि मूल मुद्दाको तत्काल सम्बोधनभन्दा पनि सम्बोधन गर्ने प्रक्रियालाई, होइन, कमसेकम प्रक्रिया रहेको अवस्थामा त सम्बोधन हुन सक्छ भन्ने हिसाबमा हामीले त्यति बेला सहमति गरेको हो।
बाँकी थियो। शरदजी, आज त्यही कुरालाई तपाईँकोमा थप्दिउँ। त्यसलाई भन्यो भने दोस्रो चरणको चुनावको बेलामा जहाँ पश्चिम मधेसदेखि धेरै ठाउँमा तपाईँहरूको जुन कार्यक्षेत्र थियो, त कतिपय ठाउँमा तपाईँहरूको धेरै राम्रो सङ्गठन पनि थियो, त्यो बेलाको चुनावमा जाने निर्णय नगरेकोमा आज दुःख छ, तर लुज त गर्नुभयो।
छैन, म भन्दैछु त्यहाँनिर हामीले लुज गऱ्यौँ, त्यसमा कुनै द्विमत छैन, तर हामीले आफ्नो वचन पनि फेरेनौँ, हामीले कमिटमेन्ट पनि फेरेनौँ। हामी त्यसको लागि सम्पूर्ण जिम्मेवार भनेको सरकारलाई दिन्छौँ। सरकारले त्यसको बावजुद पनि जे अहिलेको परिस्थिति हो त्यो परिस्थिति निर्माण गर्न सकेन। किन म भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले जे भन्दै आएको थियौँ त्यहाँनिर
बुझ्यो। तपाईँहरू जे भन्नुभएको थियो र सरकारले सत्तारूढ दलले जे कमिटमेन्ट गरेको थियो त्यो पुरा गरेन, तपाईँहरूले जाने परिस्थिति बनेन।
त्यो पुरा नभएपछि त्यहाँबाट चाहिँ नि हामीले के भन्दैछ भने हामीले जाने परिस्थिति बनेन।
र अझ तपाईँ हामीले मिडियामा सुनेका रिपोर्ट अनुसार भन्यो भने सत्तारूढ दलमध्येका कतिपयले चाहिँ तपाईँहरू नजाँदाखेरि फाइदा देख्ने भित्री मनाशयले समेत पनि काम गर्यो,
हामी हेर्नुहोस्, यो कस्तो छ भन्नु चाहिँ नि मलाई त्यसैले कहिले कहिले यो ठुला दल अथवा सत्तारूढ दल ठुला दल भन्ने कुरामा चाहिँ नि कसरी ठुला दल भन्ने जस्तो लाग्छ। जसले समष्टिगत राष्ट्र देख्न चाहँदैन, जसले समष्टिगत राष्ट्रको राष्ट्रहित हेर्दैन, जसले राष्ट्रको स्टेकमा चाहिँ आफ्नो मात्रै हित हेरे हुन्छ,
देख्न चाहँदैन एउटा लोकेश र अरू त्योभन्दा पनि अझ एउटा सानो गाउँपालिकामा कसको पोजिसन के पर्छ, कसलाई बाहिर राख्थ्यो भने के फाइदा हुन्छ भन्ने जस्तो कुरा।
अब कसरी त्यो चाहिँ नि तपाईँको चाहिँ ठुला पार्टी भन्छन् होइन, यो कसरी ठुला पार्टी भन्छन् त्यहाँनिर।
त यस्तो परिस्थितिमा तपाईँहरू जुन अहिले जानुभयो नि मधेसमा चुनावमा जाने भनेर जानुभयो नि, आज जनताले तपाईँहरूलाई सबभन्दा बढ्ता यस विषयमा सोधेका प्रश्न केही छन्?
मैले त्यसैले भने त्यो विषयमा हामीले स्पष्टै पार्यौँ, जनतामा जानुभन्दा अगाडि नै हामीले स्पष्ट पार्यौँ। किन भन्दाखेरि चाहिँ दोस्रो चरणको निर्वाचनमा हेर्नुहोस्, म अहिले इमान्दारीपूर्वक भन्छु, हामी निर्वाचन बहिष्कार गर्ने पक्षधर हुँदै होइनौँ। हामीले लोकतन्त्रको बाटोलाई कहिले छोड्दै छोडेनौँ, कहिले छोडेनौँ त्यहाँ।
र संवैधानिक बाटोबाट बाहिर गएकै होइन।
र मधेस यो कुरामा गर्व गर्छ। नेपालको जतिसुकै प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन होस्, मधेसी जनताले लोकतन्त्रको बाटो कहिले बिराएका छैनन् त्यहाँ। यत्रो शहादत भयो, दुई दुई चरणको तीन तीन चरणको आन्दोलन भयो, निहत्ता मानिसहरू त्यत्रा मारेर गए, अत्यन्तै आक्रोशित जमात पनि भयो, युवाहरूमा अत्यन्तै ठुलो भयो, तर धैर्यता चाहिँ त्यहाँ देखायो। यति लामो अहिंसा आन्दोलन यो त इतिहासले भोलि लेख्छ होला काहीँ न काहीँ चाहिँ त्यहाँ, त्यसलाई कमजोरी ठान्नुहुन्न कि त्यो चाहिँ लोकतन्त्रप्रति चाहिँ मधेसको प्रतिबद्धता हो त्यहाँ। त्यसमा हामीले निर्वाचन बहिष्कार गर्न त सोच्नै सक्दैनौँ त्यहाँ। तर हामीले चाहिँ के भने निर्वाचनमा जान दिने परिस्थिति तपाईँले नै भने जस्तो हिसाबले पनि केही दलहरूले अत्यन्तै आफ्नो निजी निहित स्वार्थको लागि पनि यो काम गरे
त्यस्तो एकदम निहित स्वार्थमा र त्यसलाई टारियो।
है, र त्यसले गर्दा फेरि यसलाई चाहिँ त्यहाँ हामीले आउन दिने परिस्थिति बनेन।
तपाईँहरू मधेसमा जाँदाखेरि एउटा संसदबाट देखिएको संविधान संशोधनको बारेमा त प्रष्ट देखिएको भयो, जहाँ तपाईँहरूलाई दोष लाउने ठाउँ भएन, तपाईँहरूका कारणले रोकिने वा असफल हुने भन्ने त कुरा भएन, र पनि राजनैतिक रूपमा एउटा बहुमत प्राप्त गर्नुभयो, दुई तिहाई बहुमत प्राप्त नगरे पनि। अर्को तपाईँहरूलाई विभिन्न पार्टीमा विभिन्न समूहमा छरिएकाले जितेर केही नि गर्न सक्दैनौँ, एक थिएनौँ भन्ने कुराको एउटा पार्टी बन्नुभयो। तर अहिले जनताले त सोधिराखेका होलान् कि तिमीले अब यो मधेसका लागि जे गर्छु भनेको थियौ त्यो गर्छौ कसरी? हुन त यो स्थानीय निकायले गर्ने काम त धेरै कम छन्, विकास निर्माणका अरू काम छन्, राजनीतिक मुद्दा समाधान गर्ने कुरा त छैन। तर तपाईँहरूप्रति जनतामा बढ्ता आक्रोश देख्नुहुन्छ कि तपाईँहरूप्रति सद्भाव देख्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो त के भन्छ तपाईँको मधेसी जनता यति ज्यादा चाहिँ तपाईँको चाहिँ यो आन्दोलनले गर्दाखेरि आन्दोलनमा जसरी मधेसी जनताको चाहिँ त्यहाँ तपाईँको चाहिँ सहभागिता भयो, आश्चर्यजनक छ त्यहाँ। लाखौँ लाख जनता चाहिँ नि घर घरबाट चाहिँ त्यहाँ मान्छे उठेर आएका छन्। भनेपछि उनीहरू आन्दोलनप्रति, मुद्दाप्रति, दृष्टिकोणप्रति र परिस्थितिप्रति नेताभन्दा बढी चाहिँ सजग छन्, नेताभन्दा बढी सचेत छन्। देशमा के भइराखेको छ, कुन नेताले के भनिराखेको छ, कुन पार्टीले के भनेको छ, कसले उनलाई हत्याएको छ, को इमान्दार छ, कसले उनीहरूको अस्तित्व स्वीकार गरिरहेको छैन, कसले उनीहरूलाई चाहिँ त्यहाँ मान्छे नै गनेको छैन, कसको अभिव्यक्तिले चाहिँ उनीहरूको मनमा चोट पुग्छ त्यहाँ, यो सबै कुरा चाहिँ उनीहरूले हेरिरहेका छन् र उनीहरूले देखेका छन् कि हामीले कतै बेइमानी गरेका छैन।
के बोलिराखेको छ, को इमान्दार छ को बेइमान छ भन्ने।
अब एउटा कुरा के छ भने दुईटा धार या दृष्टिकोण चाहिँ नि रहेको छ मधेसको इन्टायरली मुभमेन्टमा छ त्यहाँ है, मुभमेन्टमा रहिरहेको छ। एउटा धार के छ भन्नुहुन्छ भने हामी यो बाटोबाट, लोकतान्त्रिक पद्धतिबाट या संवैधानिक गोरेटोबाट अथवा चाहिँ एउटा मूलधारको राजनीतिबाट हामीले केही पाउन सक्दैनौँ भन्ने खालको पनि अत्यन्तै ठुलो एउटा धार छ होइन। अर्को धार चाहिँ के भन्दा चाहिँ होइन, लोकतन्त्रले हामीलाई अहिलेसम्म यहाँसम्म पुऱ्यायो। लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक बाटोले नै हामीले आफ्ना असन्तुष्टिहरूलाई चाहिँ नै बोल्न सकिरहेको छौँ, राख्न सकिरहेका छौँ। भोलि यो बाटो छोड्ने हो भन्नु चाहिँ अर्को बाटोबाट त हामी आफ्नो कुरा पनि राख्न सक्दैनौँ त्यहाँनिर। त्यस हुनाले चाहिँ के भने यो दुईवटा धारमा चाहिँ नै एक हिसाबले मधेसी विभाजित भएको छ होइन।
ठ्याक्कै ठ्याक्कै यसैमा भन्यो भने सर, जे तपाईँले जे भन्नुभयो नि सम्मान छ भनेर, तपाईँ जस्तो लोकतन्त्रप्रति यति प्रतिबद्ध नेताले मधेसका दुईटा धार छन् भन्नुभयो त बडा राम्रोसँग व्याख्या गर्नुभयो। एउटा लोकतन्त्रको र आज संसारभरि भन्यो भने संसारभरिको आधारभूत मूल प्रवाह राजनीति भन्यो भने लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अर्को केही हुन सक्दैन। सबभन्दा जबरजस्त, यद्यपि कहिलेकाहीँ त्यो पराजित होला, हार्ला, कमजोर बन्ला, फेरि उठेर आउला। र अर्को भनेको अलोकतान्त्रिक बाटो जुन अनेक कोही ठाउँमा त्यो इन्सर्जेन्सीका रूपमा, कोही ठाउँमा बहिष्कारका रूपमा वा कोही ठाउँमा अनेक अनेक नामका मुभमेन्टका रूपमा वा आतङ्कका रूपमा अरू रूपमा होला। नेपालभित्र भन्यो भने र तपाईँहरूको सबभन्दा ठुलो पुँजी नै लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अर्को केही हुन सक्दैन भन्ने नै हो। त्यसो भनिरहँदाखेरि पनि जे जे भएको भए तापनि तपाईँहरूको जुनमा असन्तोषको सीमा अनेक हुनसक्छ लोकतन्त्रभित्रबाटै, लोकतन्त्रभन्दा बाहिरबाट कि यो वैधानिक बाटोबाट मधेसका लागि केही हुन्न भन्ने कुराले सबभन्दा ठुलो घाटा मधेसलाई चाहिँ हुन्छ भन्ने विषयमा
मेरो सम्मानको परिभाषा तपाईँले पूर्णतै पाउनु भएन। मैले सम्मान यस अर्थलाई गरेको भने उनले जति लडेका थिए त्यहाँनिर, होइन, जति लडेका थिए त्यहाँनिर त्यो कुरामा उनको जुन किसिमको चाहिँ एउटा आक्रोश अहिले पनि कायम छ, होइन, त्यो आक्रोश एउटा आन्दोलनको ठुलो पुँजी पनि हो।
को आक्रोश, उनीहरूको आक्रोश
तर मैले भन्न खोजेको के भने मैले किन सम्मान गर्छु भने उनको त्यो आन्दोलनप्रतिको चाहिँ एउटा प्रतिबद्धता, होइन, र जुन किसिमले आफ्नो मुद्दाप्रति र आफ्नो विचारप्रति र आफ्नो लक्ष्यप्रतिको जुन जो छ त्यो चाहिँ निश्चित रूपमा सम्मान गर्ने कुरा हो।
को प्रतिबद्धता
मैले बाटो कुरा गरेँ होइन, मैले बाटोलाई सम्मान गरेँ होइन, मैले उहाँहरूलाई सम्मान गरेँ हो। रहेको कुरो के छ भने बाटो भनेको त के हो त भन्दाखेरि तपाईँले भने जस्तै चाहिँ त्यहाँ दुईवटा बाटोमा रोज्ने अवस्था सिर्जना भयो, राजपाभित्रै पनि त्यहाँ होइन सिर्जना भयो।
हो हो हो
र राजपाका चाहिँ त्यहाँ चाहिँ नि जिम्मेवार साथीहरूले चाहिँ त्यहाँ अधिकांश जिम्मेवार साथीहरूले चाहिँ के भने यो बाटोले हामीलाई कतै पुर्याउँदैन, यो बाटोले हामीलाई कतै पुर्याउँदैन र यो बाटोतर्फ हामीले घच्याउनु कोसिस भइरहेछ। अहिले पनि यो बाटो हाम्रो घच्याउने कोसिस भइरहेको छ। जस्तै संविधान संशोधनको आवश्यकता त हाम्रा हो नि, जसले आन्दोलन गरिरहेको त मधेसी आदिवासी जनजातिलाई आन्दोलनको संविधान संशोधन र संविधानको पूर्णता आवाज हामीले उठाएको छौँ, आवश्यकता हाम्रो हो, तर त्यसलाई मुद्दा बनाएर ठुला पार्टी एकाअर्कासँग खेलिरहेका छन्।
आन्दोलनकारीलाई
संविधान संशोधनको प्रस्ताव अदालतमा दर्ता गरेका छन्, होइन, दर्ता गरेका छन्।
म आउँछु त्यसमा।
हामी बन्दी बसेका छौँ, हामी
उनीहरू संविधान संशोधनको पक्षधर र विरोधीका रूपमा
देखा परेका छन्, उसले उसलाई गाली गरेका छन्, उसले उसलाई गाली गरेका छन्।
उनले उसलाई गाली गरे, जुन कि आधारभूत रूपले भन्यो भने त्यो सत्तामा हुँदाखेरिका दुवै कालखण्डलाई भन्यो भने प्रचण्डजी र अघिल्लो पटक ओलीजीको दुवै कालखण्डका लागि भन्यो भने तिनटै प्रमुख पार्टी सत्तामा छन्, तिनटैका लागि आधारभूत रूपमा त्यो प्रायोरिटीको एजेन्डा थिएन।
अनि हामी त के भने छन् छैन, एजेन्डा हाम्रो, खेल उनको, अनि राजनीति उनको है।
र एजेन्डावाला अन्तै छ, राजनीति उनको एजेन्डावाला अन्तै छ।
त्यसो हुनाले चाहिँ हामीले यो कुरो पनि महसुस गऱ्यौँ कि यो हामीलाई देखाएर हाम्रो टाउकोमा चाहिँ टाउको गिड खेलेर भरि यो चाहिँ नि फुटबल खेल्ने काम भइरहेको छ, त्यसरी अब यो गर्नु दिनु हुँदैन। त्यसो हुनाले चाहिँ के भने त्यो चाहिँ नि विश्वासमा बसेका साथीहरूलाई हामीले यो धारमा चाहिँ त्यहाँ चाहिँ नि हामीले त्यहाँ आएर उहाँहरूलाई चाहिँ त्यहाँ यो धारमा ल्याउँ, यो धारमा ल्याएर अब रहेको कुरो के भने अब वैधानिक रूप के भन्नुहुन्छ यो हामीले बुझेका छौँ, यो स्थानीय निकायको निर्वाचन यसले राजनीतिक मुद्दाको फैसला गर्दैन, तर यो एउटा प्रक्रिया हो।
जुन वैधानिक बाटो ले यसको फैसला हुनेवाला छैन। तर यो जग चाहिँ हो, प्रक्रिया हो।
यो चाहिँ नि फेरि के भन्दछ भने लोकतान्त्रिक बाटोमा लाई अगाडि बढाउने प्रक्रिया हो र हामीले आफूलाई त्यो बाटोमा लिएर आयौँ। विकास निर्माण भएन भनेर हामी भन्ने, विभेद भयो भनेर हामी भन्ने, अनि हामी त्यसबाट चाहिँ एक्सक्लुड भएर बसेर चाहिँ त्यहाँबाट चाहिँ नि हुँदैन।
अनि हामी नै त्यसैबाट एक्सक्लुड रहेर त हुनेवाला छैन।
हामी त्यस हुनाले विकास निर्माणमा पनि हामी इन्भल्भ हुनुपर्छ भन्ने हिसाबमा एउटा पक्ष भयो। अर्को पक्ष तपाईँको चाहिँ भोलिको लागि बाटो खोल्ने कुरा पनि भयो, भोलिको पार्लियामेन्टको लागि
राजनीतिक बाटो जुन सन्निकट छ सबभन्दा
सन्निकट छ। र त्यसको साथै जसले वास्तवमा के छ भने हामीलाई त्यो मताधिकार चाहिँ त्यहाँ जुन छ दिन्छ, जुन मताधिकार जुन मतको कारणले गर्दाखेरि हामीले यसपालि चाहिँ के भने संविधान संशोधनको प्रस्तावमा हामीले चाहिँ प्राप्त गर्न सकेनौँ, किनभने त्यो टेक्निकल विषय रहेछ त्यहाँ।
आधार त सफलता प्राप्त हुन सकेन।
त्यो जसुकै कराए पनि त्यसको लागि मतै चाहिँदो रहेछ र मतको लागि फेरि त्यहाँबाट चाहिँ निर्वाचनै चाहिँदो रहेछ।
प्राविधिक हो चाहिँदो रहेछ।
र त्यसो हुनाले हामीले पछि गएर यो बारेमा हामी पछि कुरा गर्छौँ कि हामीले गएर के छ भने चाहिँ एक एक मत, एक एक मत जसले आफ्नो पहिचान सम्मान अधिकारको लडाइँ लडिरहेको छ, त्यो जसले यो आन्दोलनमा विश्वास गरेको छ उसले आफ्नो एक एक मत चाहिँ नि आफ्नो निम्ति, हाम्रो निम्ति होइन, आफ्नो निम्ति, आफ्नो पहिचान सम्मानको लागि उनले हाल्नुपर्छ भन्ने कुरा लिएर हामी भोलि जान सक्छौँ भन्ने हिसाबले पनि एउटा हामीले बाटो खोलेका छौँ।
त ठ्याक्कै शरदजी, यही स्थानीय तहको चुनावको बेलामा आउँदाखेरि जुन हामी पृष्ठभूमिमा धेरै कुरा गऱ्यौँ, तपाईँहरूले घोषणापत्र जारी गर्नुभयो, त्यहाँ एउटा राजनीतिक विश्लेषण छ जुन अहिले चर्चामा छ। त त्यहाँ आधारभूत रूपमा तपाईँहरूको त्यो घोषणापत्रको राजनीतिक विश्लेषण त्यो कति आक्रोशमा होला, कति वस्तुपरक होला त्यो अलग छ। तर हामीले जे देख्यौँ तपाईँहरूको एउटा बोटमा भएको जस्तो देखिने शक्ति र तपाईँको बोटभन्दा इतर बोटमा भएका शक्तिहरूका बारेमा तपाईँहरूले गरिएका विश्लेषण नमिल्दो खालको, मैले अरू त्यसलाई राम्रो नराम्रो सही गलत केही पनि नभनिकन एज अ मिडियाले भन्यो भने नमिल्दो खालको देखिएको छ। र खास गरिकन तपाईँ काङ्ग्रेस र एमालेका प्रतिको रुझान ठिक ठिकै खालको र माओवादीका प्रतिको चाहिँ आक्रोश बढ्ता खालको भन्ने जे रिपोर्ट भइरहेको छ, यो परिस्थिति कसरी विश्लेषण गर्नु?
यसमा म अलिकति तपाईँसँग सहमत छु र यो विषयमा चाहिँ अलिकति म एपोलोगाइज पनि गर्न चाहन्छु।
ए ए
म तपाईँकै माध्यमबाट एपोलोगाइज गर्न चाहन्छु। यथार्थमा चाहिँ त्यहाँ चाहिँ नि त्यो घोषणापत्र आउने बेलामा चाहिँ नि केही टेक्निकल मिस्टेकहरू भएको हो, त्यो केही भएको हो र यथार्थमा त्यसलाई हामीले चाहिँ नि आफैले पनि रियलाइज गरेका हो चाहिँ त्यहाँ होइन।
ए ए
त्यसमा चाहिँ के भन्नु चाहिँ विशेष गरिकन संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनको बेलामा चाहिँ त्यहाँ चाहिँ नि एउटा केही सेन्टिमेन्टहरू चाहिँ त्यहाँ चाहिँ नि त्यसलाई जोड्न खोजिएको थियो त्यहाँ, तर जुन हिसाबले जोडियो चाहिँ त्यहाँ त्यो अहिले समय सान्दर्भिक छैन भन्ने कुरामा चाहिँ त्यहाँ म त्यो विषयले चाहिँ के भन्नु भने म विशेष गरिकन नेकपा माओवादी होइन जसबारेमा अलिकति भनेको छ उहाँहरूसम्म चाहिँ हिसाबले चाहिँ के भने एपोलोगाइज पनि गर्न चाहन्छु कि त्यो चाहिँ के भने अलिकति त्यसको पछाडि टेक्निकल कारण जस्तो म भन्न चाहन्छु। यथार्थमा हाम्रो त्यो दृष्टिकोण होइन।
त्यो घोषणापत्रमा तपाईँहरू त्यति धेरै गम्भीरतापूर्वक ध्यान पुगेन कि
अब यस्तो भयो भने त्यहाँ चाहिँ अब घोषणापत्र बनाइयो हामीले चाहिँ धेरै कुराहरू भयो त्यहाँ र केही विषयहरूको चाहिँ दृष्टिकोणमा चाहिँ त्यहाँ चाहिँ केही दृष्टिकोणमा चाहिँ त्यहाँ अलिकति हामीले जे भन्दै आएका थियौँ त्यहाँ चाहिँ नि त्यसमा अलिकति फरक परेको देखियो चाहिँ त्यहाँ होइन। त्यो के हो भन्दा चाहिँ त्यो वास्तवमा त्यो फेरि दृष्टिकोण थियो, त्यो दृष्टिकोण नयाँ पनि होइन त्यहाँ चाहिँ। फेरि त्यो दृष्टिकोण के भने तत्कालीन अवस्थामा रमेश महतोको जुन हत्या भएको थियो त्यहाँ त्यति बेला चाहिँ त्यो परिस्थितिमा जे खालको सोचाइ बनेको थियो त्यहाँ त्यो सोचाइको बारेमा अलिकति त्यहाँ आएको छ त्यहाँ। त्यसपछिको एउटा प्याराग्राफ चाहिँ त्यहाँ चाहिँ नि
र अर्को कोर्समा तपाईँहरू हिँड्नु भएको थियो?
त्यो त्यसपछिको एउटा प्याराग्राफ चाहिँ वास्तवमा त्यो मिसै भएको छ त्यहाँ।
ए
सुरुवात हामीले त्यो कुरा गरे हो, माओवादीसँग हाम्रो रिलेसन भनेको चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ त्यहाँ दुर्भाग्य भनौँ एक हिसाबमा चाहे त्यति बेला अब नमिठो खाले चाहिँ गौर हत्याकाण्ड पनि भएको छ त्यहाँ। त्यसको लगत्तै रमेशको महतो हत्याकाण्ड भएपछि एक खालको अत्यन्तै चर्को चाहिँ त्यहाँ के भन्नु चाहिँ कन्फ्लिक्ट चाहिँ मधेसी दल बिचमा भएकै हो चाहिँ त्यहाँ।
दल र माओवादीका बिचमा देखिएको थियो।
तर त्यसमा यो यतापट्टि कालान्तरमा आएर चाहिँ जुन सुधारहरू विशेष गरिकन यो पछिल्लो पटक चाहिँ पुष्पकमल दाहालजीको चाहिँ त्यहाँ सरकार आएपछिको जे किसिमको चाहिँ सम्बन्ध सुधार भएर आयो र अहिले आएर जसरी संविधान सभाको निम्ति संविधान सभामा मतको कुराहरू आएको छन् त्यहाँ त्यो पार्ट चाहिँ जुन थियो त्यहाँ त्यो पार्ट चाहिँ नि त्यो टेक्निकली त्यहाँ चाहिँ त्यो छुट्न गएको छ त्यहाँ।
ठ्याक्कै यसैमा भन्दा सर, जस्तो महन्तजीको पनि मैले एउटा प्रतिक्रिया सुने कि यो पनि मलाई थाहा छैन यो कसरी आयो भनेको, राजेन्द्र महतोजीले पनि यसमा खोइ यस्तो त नहुनुपर्ने भनेको र तपाईँले यहीँ अन्यरमा नि भन्नुभयो।
जस्तै मैले भने टेक्निक मैले भने एउटा प्याराग्राफै छुट्न गएको छ त्यहाँ।
भन्दा तपाईँहरूभित्र पनि कोही त्यसरी खेल्ने मान्छे छन् भन्यो भने हुन्छ।
अब त्योभन्दा पनि अब त्यो त्यसलाई यसरी भनौँ न टेक्निकली मैले भनिगएँ कि एउटा त्यो ड्राफ्ट गरिएको प्याराग्राफ चाहिँ त्यो चाहिँ नि गर्दाखेरि कहिले कहिले त्यो क र काले धेरै अर्थ पार्दो रहेछ त्यहाँ होइन।
अनि त्यहाँ जस्तो तपाईँको हिसाबले भन्यो भने पृष्ठभूमि नै दृष्टिकोण हो भन्ने पर्यो,
पृष्ठभूमिमा आधार भएर यस खालको चाहिँ पृष्ठभूमिबाट भएर अहिले यसरी आएर हामी मित्र शक्तिको रूपमा आउन सक्यौँ, त्यसलाई हामीले पोजिटिभली हामीले राख्न खोज्यौँ।
भएर गर्न परिस्थितिमा बन्दै आएको भए तापनि भन्ने केही हुँदो खोज्यौँ, तर त्यो पृष्ठभूमि हाइलाइट भयो तपाईँको।
यतार्थ कुरो त्यो हो तपाईँको चाहिँ। र त्यसको चाहिँ अहिलेको चाहिँ समय भनौँ न अब जुन अहिले समय सान्दर्भिक हिसाबले जो छ त्यहाँ त्यो चाहिँ कमिटमेन्ट त्यहाँ चाहिँ छुट्न गयो। त्यसको लागि हामीले मैले भनिगएँ म एपोलोवाइज गर्छु त्यहाँ।
र ठ्याक्क ठिक छ, त्यो एउटा पाटो भयो। अब चुनावकै स्थानीय चुनावकैमा गयो भने मधेसका लागि जुन 8वटा जिल्लामा स्थानीय तहको चुनाव हुँदैछ र तपाईँहरू मधेस केन्द्रित दल भनेको र सबभन्दा एक्सटेन्सिभ रूपमा जुन राष्ट्रिय जनता पार्टीको मुख्य कार्यक्षेत्र समेत पनि यिनी मधेसका कोर मधेसका 8वटा जिल्ला रहेको आम प्रचार छ। आन्दोलनका सबै हिसाबले भन्यो भने तपाईँहरू त्यहाँ एक्लै हुनुपर्ने, आन्दोलनका सबै हिसाबले भन्यो भने एक्लै तपाईँहरू फ्रन्ट फोरमा अग्रिम मोर्चामा हुनुहुन्थ्यो। तर सँगसँगै दोस्रो संविधान सभाको निर्वाचनको परिणाम हेऱ्यो भने त्यहाँको सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस छ, त्यसपछि एमाले छ, त्यसपछि माओवादी छ र तपाईँहरू हुनुहुन्छ। अहिले जोड्दा यसरी हेर्दाखेरि भन्दा र पनि फेरि 4वटा शक्ति छ। आज तपाईँहरूका 6वटा मधेस केन्द्रित पार्टीको एउटा पार्टी बनिएको छ, उपेन्द्रजीको एउटा पार्टी छ र विजय गच्छदारको एउटा पार्टी छ। मधेसका 3वटा पार्टी छन् अहिले। मधेसका 3वटा पार्टी र राष्ट्रिय पार्टी दाबी गरेको काङ्ग्रेस, एमाले र माओवादी 3वटा पार्टी। यो 6वटा पार्टी बिचको प्रतिस्पर्धामा राजपा चाहिँ कहाँनिर छ?
सबभन्दा पहिले तपाईँले विगतको चुनावको कुरा गर्नु चर्चा गर्नुभएको छ त्यहाँ होइन, त्यसलाई तपाईँले चाहिँ निश्चित रूपमा चाहिँ ठिकै कुरा आउँछ त्यहाँ। त्यति बेला चाहिँ के भन्नु तपाईँको चाहिँ कङ्ग्रेस अथवा माओवादी एमाले लगायतका र मधेसवादी कुरा गर्नुभयो।
एमाले
त्यति बेला मधेसवादी दलबाट करिब 9 कि 10वटा पार्टीहरू 12 थिए।
झन्डै 12 अझ।
अब म एउटै कुरो तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो 12वटा मधेसवादी दलहरूमध्ये मलाई एकछिनलाई मानौँ उपेन्द्रजी हुनुहुन्न, होइन विजयजी पनि हुनुहुन्न, हाम्रो 6वटै एकछिनलाई मानौँ न, 6वटा पार्टी जो अहिले हामीले बनाएका छौँ त्यो 6वटा पार्टीको मत गर्नु एकचोटि एक ठाउँमा राख्दाखेरि के अवस्था होला होइन? हिजै पनि भनौँ न तपाईँले जसरी चिन्ता हेर, किन आखिर त्यो सङ्ख्या र केही आधारमा मतको आधारमा रहेछ।
ठ्याक्क त्यसलाई पनि ठ्याक्क भन्यो भने दोस्रो संविधान सभाको निर्वाचनको कोर मधेसमा त्यहाँ अलि बढी जिल्ला थिए। हामीले पहिला एउटा सामान्य सर्वे जस्तो गरेका थियौँ जहाँ मधेस तपाईँहरूले जे दाबी गर्नुहुन्थ्यो 34वटा कि 35वटा कोर 16वटा जिल्ला पूर्व र पश्चिम मध्ये 16वटा जिल्लाभित्र हेर्दाखेरि चाहिँ पनि काङ्ग्रेस सबभन्दा पहिलो थियो जनमतका हिसाबले, एमाले दोस्रो थियो र माओवादी तेस्रो र तपाईँहरू चौथो हुनुहुन्थ्यो।
मैले के भन्नु खोजेँ त्यसैले मैले भनेको थिएन होइन, त्यो मैले के भने भने तपाईँले अलग अलग 6वटा अलग अलग जोड्दाखेरि या 8वटा अलग अलग जोड्दाखेरि त्यो अवस्था देखिन्थ्यो त्यहाँनिर।
छवटालाई फरक फरकले जोड्दा देखिन्थ्यो।
त मैले भन्नु खोजेको के भने त्यो 6वटा जुन छ दलहरू त्यो एउटा बनेपछि त त्यो मत मात्रै एउटा भयो नि त त्यहाँनिर।
त्यसलाई अब एउटा भन्दा
यदि त्यही मतलाई हिसाबले हेर्ने भने होइन, त्यही मतलाई हेर्ने भने त्यसरी त्यो हेर्ने बित्तिकै त्यसरी हेर्दाखेरि अब त्यसरी हेर्दाखेरि कङ्ग्रेस, माओवादी, एमाले र जुन त्यो 6वटा पार्टीको मत एक ठाउँमा राख्दाखेरि के रिजल्ट आउँछ एकचोटि त्यो पनि हामीले हेर्नुपर्छ त्यहाँ।
त्यही मतलब एउटा हाल्यो भने अब आजको परिस्थितिमा के छ
त्यो भने एउटा शक्तिशाली चाहिँ परिस्थिति बनेको हो त्यहाँ। तर टेक्निकल अब दुर्भाग्य के भन्नुहुन्छ भने अब निर्वाचन भएपछि त एक मतले दुई मतले भए पनि त्यो हुन्छ त्यहाँ।
भन्छ, गोला प्रथाबाट पनि भइसक्यो।
नर्मली हामीको फेरि मत हाम्रो निर्वाचन हेर्दा फेरि कस्तो हुन्छ भने जहिले पनि हाम्रो निर्वाचन हामीले मानिआएको निर्वाचन पद्धति हो, तर समष्टिगतमा हेर्दा फेरि चाहिँ त्यहाँबाट त्यो क्षेत्रमा कहिले पनि बहुमतले चुनाव जितेकै छैन होइन भन्नुहोस् न।
हो, सबै पहिलो संविधान सभा निर्वाचन, दोस्रो संविधान सभा ऊ जहिलेबाट निर्वाचन पद्धतिमा हो
नै होइन, त्यो होइन, मैले त्यो बनाएन। नै मैले निर्वाचन पद्धतिमा मैले भने पद्धतिमा के हुन्छ भने जस्तो मान 1 लाख मत छ भने 20वटा पार्टी लडेका हुन्छन्, अब 8,000 10,000ले चुनाव जितेको हुन्छ।
छन् भने 8,000 10,000ले चुनाव जित्छ, 90,000 बाहिर हुन्छ, 10,000 विजयी जित्नुपर्ने, 10,000 विजयी भएर 90,000 पराजित हुन्छ, त्यसो रुल गर्छ।
1 लाखको हुनुपर्ने 1 लाखको 51,000ले जित्नुपर्ने, 10,000ले विजय हुन्छ, 90,000 बाहिर बाहिर आउँछ र 10,000ले 90,000लाई रुल गरेको हुन्छ। यो हाम्रो पोलिटिकल सिस्टम हो, होइन?
त्यो त संसारभरि जाने मानेको
मैले भने डेमोक्रेटिक सिस्टमको कुरा गरेँ मैले। त्यसो हुनाले मैले भने को कति भन्ने कुरा चाहिँ नि आफ्नो ठाउँमा छ त्यहाँनिर। यसपालि मैले के देखाएको छु दुईवटा कुरा भने, एउटा कुरा त के भन्नु हेर्नुहोस्, हामीलाई विगतको संविधान सभामा, योभन्दा पहिले संविधान सभामा जनताले सजाय दिएकै हो, हामीले दण्ड दिएकै हो।
देखियो।
हामी जसरी जुन हिसाबले त्यति बेला चाहिँ सत्तान्ध,
यो पहिलो संविधान सभाको समय अवधिमा खेलेको भूमिका सत्तान्ध हो।
मैले दुईवटा भनौँ मैले, सत्तान्ध मतान्ध, सत्ता र मतको अन्धको जुन हामीलाई अहम थियो त्यहाँ है, त्यसले गर्दाखेरि हामीले चाहिँ सजाय पायौँ।
जुन काठमाडौँमा खेल भयो त्यो पनि
मधेसी जनताले हामीलाई सजाय दिएकै हो र हामी एकदम एक अर्कालाई चिन्ताएर फेरि त्यति बेला हामीले प्रतिस्पर्धी कसलाई बनायौँ भने हामीले कुनै ठुलो दललाई प्रतिस्पर्धी बनाएनौँ। हामीले कङ्ग्रेस त मेरै पार्टी होला, मैले कहिले काङ्ग्रेसलाई गाली गरिनँ अथवा एमाले माओवादीलाई गाली गरिनँ, मैले कसलाई गाली गरेँ होला भने मेरै सहकर्मीलाई गाली गरेँ होला, यिनै होला।
भन्यो, सहकर्मीलाई गाली गरी, अहिले तपाईँको पार्टीभित्र भएकैलाई गाली गरियो होला।
त्यसरी हामीले यो तलसम्म एक खालको चाहिँ त्यहाँ चाहिँ नि डिभिजन पुर्याइदियौँ। एक अर्को कुरो के भने यथार्थ कुरा के छ भने मधेसको राजनीतिमा चेतना पनि पोलिटिकल चेतना ज्यादा छ त्यहाँनिर, तैपनि के छ भन्नुहोस् तपाईँको जातीय राजनीतिले धेरै असर पारिराखेको छ। त्यो होला हाम्रो प्रभावहरू होला नि, किनभने हामी साउथ एसियामा चाहिँ छौँ, not only Nepal पनि भन्यो भने जति हामीले सबै साउथ एसियामा त्यो स्थिति देखिराखेको छ।
अनेक कारणले होला।
त्यसले गर्दाखेरि के छ भने तपाईँको त्यो जाति जातीय विद्वेषहरू जो थियो त्यहाँ, यसले पनि एउटा ठुलो भूमिका खेलेको थियो त्यहाँनिर। अब अहिले आएर के भएको छ भन्नुहोस् भने सबभन्दा पहिलो कुरो हामीले जहाँ गए तापनि त्यसपछिको अवस्थामा जाँदाखेरि हामीले जहाँ गए पनि हामीले के भन्थ्यौँ भने ल तिमीहरू भोट चाहिँ हाल्ने काङ्ग्रेस एमालेलाई, सांसद बनाउने उनीहरूलाई, अनि हिसाब किताब हामीसँग माग्ने, अधिकार हामीसँग माग्ने भनेपछि उसले के भने त्यो हो त तिमीहरू एक बार आएको हामीले अधिक तिमीलाई दिन्थ्यौँ त, तिमीहरू चाहिँ टुक्रा भएर आउने, आफ्नै दाजुभाइले एकअर्कालाई गाली गर्ने, अनि हामीले के गर्ने त, तिमीहरूलाई त सजाय दिएकै हो भनेकै हो, हामीले सजाय पाएकै हो।
अनि उनीहरूलाई अनि चाहिँ नि माग्ने,
हामीले त्यो कुरालाई जनतालाई चिन्ता चाहिँ हामीले कुनै गाली गरेको छैन, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, हामीलाई उनीहरूले सचेत गरिदिए, सच्याए।
अन्यथा कुनै कुरा छैन र सच्याए।
अब सच्याएपछि हामी सचियौँ। हामीले के भनिएको थियौँ भने तिमीहरू एक भएर आऊ, हामी एक मत दायाँ बायाँ गर्दैनौँ, तिमीहरूलाई मत दिन्छु भनेको हुनाले हामीले अहिले एक भएको हुनाले हामीलाई त्यो विश्वास छ, जनताले हामीलाई त्यसरी मत हाल्छ भनेर।
ए
दोस्रो विश्वास के छ भने हामीले अहिले पनि मैले भनिसकेँ कि गिभन परिस्थितिमा हामीले जे जति गर्न सकेका थियौँ त्यो हामीले गऱ्यौँ, यसमा हामीले कुनै पनि बेइमानी गऱ्यौँ। यसपालिको 4 वर्षको चाहिँ त्यहाँ चाहिँ दरमियानमा सयौँचोटि हामीले चाहिँ के भन्नु पर्छ भने त्यहाँ सरकारमा जाने मौका भयो, सयौँचोटि हामी सरकारमा जान चाहेको भए जान सकिन्थ्यो, त हामीले त्यतापट्टि कहिले फर्केर पनि हामीले हेरेनौँ, त्यहाँ हामीले विषयवस्तु पनि बनाएनौँ।
त्यो कुनै ठुलो कुरा थिएन।
त हामीलाई जनताले के भनेको थियो भने यिनीहरू चोरहरू खालि सरकारमा जान खोज्ने, सरकारमा जान गएर पार्टी फुट्ने, त्यो हामीले गरेनौँ।
खालि सरकारका लागि मन्त्री बन्न के बन्न
टुक्रा टुक्रा भएर आउने, त्यो हामीले गरेनौँ। अनि सानो सानो कुरामा चाहिँ के भन्थ्यो चाहिँ कम्प्रोमाइज गर्ने, त्यो पनि हामीले गरेनौँ।
झगडा गर्ने
भनेपछि हामी जनताको नजरमा यसपालि हामी खरा उत्रिएका छौँ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दा फेरि हामीले जनताले हामीलाई न्याय गर्छन् भन्ने हामीलाई लागेको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने एउटा परिस्थिति त्यो भयो। अर्को चाहिँ नि एउटा कटु यथार्थ मैले के भन्नुपर्छ भने जतिसुकै हामीले भावनात्मक कुरा गरे तापनि, आदर्शको कुरा गरे तापनि यथार्थ चाहिँ के हो भने 6वटा पार्टी अलग अलग रहेका 6वटा पार्टीहरू युनिफिकेसन भएको छ होइन।
पार्टी एउटा बनेको भनिएको
भए तापनि हामी अन्तर्घोलनमा गइसकेका छैनौँ।
व्यवहार त सङ्गठनात्मक रूपमा
एकाअर्कालाई स्वीकार गरिसकेको अवस्था चाहिँ अहिलेसम्म भएको चाहिँ छैन। र त्यो ठ्याक्कै सायद हामीलाई एक वर्ष समय भइदियो भए हामी तलदेखि माथिसम्म व्यवस्थित गरेर चाहिँ त्यहाँ लिएर जान्छौँ।
सङ्गठनको जालो बनिसक्थ्यो।
त्यहाँनिर लगत्तै हामी चाहिँ भनौँ चुनाव घोषणा भएको बेलामा हामी चाहिँ के भन्यो अहिले एक ठाउँ बसेका छौँ र हामीले निर्वाचनमा जानुपर्ने भएको छ। र अहिले एउटा वेब मधेसमा के छ भने राजपाको टिकट पाउने बित्तिकै जित्छ भन्ने खालको चाहिँ एउटा मानसिकता बनेको छ। जसले टिकट पाउँछ जनता त सिधै भोट हाल्छन् भन्ने मानसिकता बसेको छ र त्यो सत्य पनि हो। अहिले पनि मैले भने कि जनताले के भनेको छ, तिमीहरू युनिफाइड भएर आओ, हामी एक भएर आओ, हामी दिन्छौँ भनेपछि त्यहाँबाट चाहिँ जनता त भोट हाल्न बसेका छन्।
युनिफाइड एक भएर जनताको परीक्षणको बेला सुरु भएको छ,
अब मैले के भन्न खोजेको छु भने अब त्यहाँका साथीहरूलाई कस्तो छ भन्नुहुन्छ भने यस्तो बेलामा नभए त कहिले होला र भन्ने खालको एउटा चाहिँ नि अत्यन्तै ठुलो, अति ठुलो महत्त्वाकांक्षा जागृत भएको छ।
कहिले पाउने, कहिले बन्ने,
अर्कोतिर हामीमा जतिसुकै पनि हामी मानव हौँ नि, काहीँ न काहीँ त हामीमा चाहिँ अलिकति आग्रह पूर्वाग्रह रहिरहन्छ, कतै न कतै कमजोरी भइरहेको हुन्छ। मलाई पनि काहीँ न काहीँ त्यो फलाना ठाउँमा फलाना मेरै मान्छेले पाइदिया हुन्थ्यो कि, मैले हिजोसम्म जसलाई सँगै लिएर हिँडेँ त्यसलाई स्थापित गरिदिनु पाए हुन्थ्यो कि भन्ने यो सब कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर हामीलाई व्यवस्थापनमा धेरै ठुलो कठिनाइ आएको छ।
भए भए राम्रो हुन्थ्यो कि
त्यसैले हामीले चाहिँ टिकटकै व्यवस्थापन गर्न पनि निकै सकस बेहोर्नु पर्ने भएको छ। र अहिले पनि तपाईँले जो देखिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ, त्यो चाहिँ भइरहेको छ।
कि धेरै धेरै ठाउँमा साथीहरू
र रमाइलो कुरो के भइरहेको छ भने नि, अरू बेलामा चाहिँ हाम्रा पार्टी जस्तो भन्दा पहिले हामीलाई भनिन्थे, योभन्दा पहिलेको निर्वाचनमा पनि साथीहरूले भन्थे त्यहाँ ल कैयौँ मधेसी पार्टी छोडेर अर्को पार्टी गइसके खाली भयो भन्थे। अहिले उल्टो भएको छ, हामी कहाँ छोड्नेवाला कोही छैन यहाँ, अरू अरू आउने मान्छेलाई हामीले ठाउँ, आफ्नै मान्छेले ठाउँ दिइसकेका छैन भने यो अवस्था चाहिँ छ।
ए
तर त्यसले गर्दाखेरि के भन्नुहुन्छ भने मैले भन्न खोजेको के भने अब सैद्धान्तिक र भावनात्मक हिसाबले हामीले एउटा कुरा गरे तापनि यथार्थमा सङ्गठनात्मक हिसाब किताबबाट चाहिँ हामीले यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ र त्यो हाम्रो कमजोरी हो। त्यो कमजोरीले के परिणाम ल्याउँछ भन्ने कुरो चाहिँ हामीले हेर्नै बाँकी छ त्यहाँनिर। तर त्यो कमजोरीले केही न केही हामीलाई असर पारेको छ, त्यसलाई मैले अन्यथामा मानेको चाहिँ छैन। त्यहाँनिर ठुल्ठुलो पार्टीहरू व्यवस्थित भएको पार्टीभित्र त ठुल्ठुलो विद्रोह भइरहेका छन् अहिले भनेपछि हामीमा त्यो नहुने कुरो त आएन, सबै एम्बिसियस भएर बसेका छन् त्यहाँनिर र सबैले पुऱ्याउन सकिने यो पनि सत्य कुरा हो त्यहाँनिर। र त्यसको बावजुद फेरि के छ भन्नुहुन्छ भने स्वाभाविक हो, छवटा पार्टी मिलाएर जाँदाखेरि हरेकको सम्मानलाई त्यो पनि छ।
त्यसका चुनौती आफ्ना छन्। र शरदजी, आजको दिनमा भन्यो भने चुनावको बेलामा तपाईँलाई जनताले पनि हेरिराखेका छन्, सबैले भने होला, तपाईँले भनेको कुराको धेरै ठुलो अर्थ पनि राख्ला र यो चुनावको बारेमा बोलेको कुराको सबभन्दा चाँडो रिजल्ट आउनेवाला छ, परीक्षण हुनेवाला छ। तपाईँले जे दाबी गर्नुभएको दाबी सत्य सही गलत जे हुन्छ त्यो त देखिनेवाला छ नि त क्वान्टिटीमै। जुन मधेसका 136वटा तहमा निर्वाचन हुँदैछ, जहाँ एउटा महानगरपालिका र 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका, 59वटा गाउँपालिका छन्। र सबभन्दा बढ्ता महत्त्व चाहिँ वीरगञ्ज महानगरपालिका, जनकपुर उपमहानगरपालिका, बारा र सिमरा, यो दुईवटा चाहिँ उपमहानगरपालिका, यिनीहरूलाई हेरिएको छ। त्यसो हुँदाखेरि यो 136मा अथवा पर्सेन्टका हिसाबले भन्यो भने तपाईँहरूले कति पर्सेन्ट सिट जित्नुहोला प्रमुखमा?
अब हेर्नुहोस्, अब यस्तो के छ भने अर्को कुरो छँदैछ।
अरू त पछि हिसाब हुँदै जाला।
जस्तो मैले कुरा तपाईँले वीरगञ्ज र जनकपुरको कुरा गर्नुभयो र राजविराजको कुरा गर्नुभयो। वीरगञ्ज, जनकपुर, राजविराज तिनवटै ठाउँ आन्दोलनको अत्यन्तै चर्को चाहिँ त्यहाँ चाहिँ केन्द्र पनि हो, अत्यन्तै चर्को चाहिँ त्यहाँ चाहिँ भूमि हो, आन्दोलनकारीको भूमि हो,
केन्द्र हो, केन्द्र। र निकै ठुल्ठुला घटना दुर्घटना भएको ठाउँ हो।
आन्दोलनकारीकै भूमि हो होइन। वीरगञ्ज जस्तो व्यापारिक सहर, वीरगञ्ज वास्तवमा भन्ने हो भने चाहिँ पोलिटिकली चाहिँ त्यहाँ त्यति चर्चामा आएको सहर होइन।
होइन, व्यापारिक विशुद्ध।
व्यापारिक केन्द्रले पनि जहाँ व्यापारिकहरूलाई के भनिन्छ भने व्यापारिक केन्द्रहरू छन् त्यसलाई अवसरवादी भन्ने संज्ञा पनि दिइन्छ, राजनीतिक अथवा आन्दोलनमा चाहिँ लाग्दैन उनीहरू भन्ने पनि भनिन्छ। यो सबै चिजको आरोपलाई चिरेर वीरगञ्जका चाहिँ समुदायलाई, व्यापारी समुदाय होस् त्यहाँका चाहिँ जतिसुकै चाहिँ त्यहाँ व्यापारमा लागेका होस्, त्यहाँका स्थानीय समुदाय जति पनि छन् त्यहाँ सबैले चाहिँ आन्दोलनलाई चाहिँ सबभन्दा ठुलो बल दिएको। यदि वीरगञ्जले त आन्दोलनमा बल नदिए भए सायद यो आन्दोलन चाहिँ अवस्थामा पुग्दा पनि पुग्दैन थियो, पुग्दा पनि हुँदैन थियो त्यहाँनिर।
त अरू उति बेला डिफ्युज भइहाल्थ्यो,
त्यस हुनाले वीरगञ्जको जनता त सबभन्दा धन्यवादका पात्र हुन्, आन्दोलनकारी हुन्, हरेक व्यक्ति त्यहाँका आन्दोलनकारी हुन् त्यहाँनिर है।
त्यो ठिक छ।
त्यसो भए मैले के भन्न खोजेँ भने त्यो आन्दोलनको भूमि भएको हुनाले उनीहरूले आन्दोलनकारीलाई नै अगाडि बढाउँछन्, आन्दोलनकारीलाई नै अगाडि बढाउँछन्। र त्यही सिलसिलामा चाहिँ त्यहाँ तपाईँको चाहिँ नि जहिले जति पनि उम्मेदवारहरू त्यहाँ छन् त्यो उम्मेदवार मध्येमा चाहिँ त्यहाँ जो निरन्तर आन्दोलनमा चाहिँ त्यहाँ अहोरात्र खटेको छ, जसले सबै चिजलाई छोडेर आन्दोलनमा चाहिँ आफूलाई चाहिँ आहुत गरेको छ, जसले विभिन्न खालको चाहिँ के छ भन्दा चाहिँ पीडाहरू भोगिएको छ, जसलाई विभिन्न खालको षड्यन्त्रमा फसाउने चाहिँ राज्यले फसाउने कोसिस गरेका छ त्यहाँनिर, यो सबैको बावजुद पनि मान्छेहरू जो छन् र मलाई के लाग्छ भने वीरगञ्जका जनताले चाहिँ त्यहाँ आन्दोलनलाई सम्मान गर्छन्, त्यो शहीदहरूलाई सम्मान गर्छन् जतिले त्यहाँ शहादत प्राप्त गरेका छन्। तपाईँलाई याद छ होला वीरगञ्जको शहीद यात्रामा चाहिँ नि लाखौँ मान्छे ओर्लेका थिए त्यहाँ र मलाई हरेक मानिसको मनमा त्यति बेला एउटा कमिटमेन्ट थियो, होइन यो शहीदको चाहिँ त्यहाँ चाहिँ नि शहादतलाई, कुर्बानीलाई हामीले चाहिँ त्यहाँ खरिदिनुहुन्न। आज त्यो दिन आएको छ त्यहाँ। त्यसो भए मलाई लाग्छ वीरगञ्जवासीले त्यो शहीदहरूलाई चाहिँ त्यहाँ चाहिँ नि र त्यो शहीदहरूको चाहिँ त्यहाँ चाहिँ जुन सपना छ त्यो सपना पुरा गर्नको निम्ति एक एक मत चाहिँ नि आन्दोलनको कार्यको पक्षमा दिन्छन्।
छ, त्यो छैन
त्यस कारणले वीरगञ्जको बारेमा चाहिँ म के भन्न चाहन्छु भने त्यहाँको एक एक मत आन्दोलनको पक्षमा, आन्दोलनकारीको पक्षमा र त्यो 9 महिनासम्म त्यहाँ जुन वीरगञ्जको जनताले चाहिँ त्यहाँ जुन साहस र धैर्यका साथ गरे, आज त्यो साहस र धैर्यलाई उनले चाहिँ संस्थागत रूपमा चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने अवसर चाहिँ त्यहाँ त्यो उनीहरूले लाग्छ र कर्तव्य पनि हो र गर्छन् पनि।
उनीहरूलाई छ। ठिक, त्यो तपाईँले यहाँ मैले अघि अझ जान्न चाहेको चाहिँ आज राजपा 8वटा जिल्लाको चुनावमा चाहिँ पहिलो पार्टी बन्छ,
बन्छ, राजपा पहिलो पार्टी बन्छ। म चाहिँ एउटा के भने म एक्सियालाई किन भन्छु भन्नुहुन्छ मैले चाहिँ त्यहाँ म एउटै कुरो भन्छु, मैले किन पहिलो पार्टी भन्छु भने म पहिलो दोस्रो तेस्रो कम्पिटिसन होइन, किन पहिलो पार्टी भन्छु भने नि होइन, मैले त्यही भने कि
कति कति प्रतिशत सिट ल्याउने होइन? त्यो कारण यहाँले जे भन्नुभयो कि त्यो बडा प्रश्न छ। आन्दोलनका हिसाबले, सङ्घर्षका हिसाबले
आन्दोलनको सम्पूर्ण चाहिँ आठवटै जिल्ला चाहिँ आन्दोलनमा जसरी थियो त्यो आन्दोलनलाई सम्मान गर्नको निम्ति, त्यहाँका त्यो शहीदहरूको चाहिँ त्यहाँ चाहिँ जुन कुर्बानी छ त्यो कुर्बानीलाई सम्मान गर्नको निम्ति, त्यत्र अङ्गभङ्ग भएका चाहिँ मानिसहरूको चाहिँ त्यहाँ चाहिँ पीडालाई चाहिँ त्यहाँ चाहिँ सम्मान गर्नको निम्ति र आफ्नो अधिकार पहिचानलाई चाहिँ त्यहाँ चाहिँ स्थापित गर्नको निम्ति मलाई लाग्छ आठवै जिल्लाका त्यहाँले चाहिँ आन्दोलनलाई चाहिँ र आन्दोलनकारीहरूलाई र आन्दोलनको निम्ति नेतृत्व गर्ने पार्टीले चाहिँ सम्मान गर्छ।
स्थापित तपाईँहरूको त्यहाँ राजपाको प्रतिस्पर्धा कोसँग हुन्छ? निकट प्रतिस्पर्धा समग्रमा
मैले समग्रमा मैले सरसर्ती भन्दाखेरि चाहिँ त्यहाँ निश्चित रूपमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको मधेसको चाहिँ भूमि जहिले पनि मैले भने कि लोकतन्त्रको पक्षमा रह्यो र विशेष गरिकन नेपालको लोकतान्त्रिक आन्दोलनमा जहिले पनि अग्रणी भूमिका खेलेर र तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्वमै चाहिँ मधेसले चाहिँ सधैँ विश्वास गर्यो।
आन्दोलनको पक्षमा रह
नेपाली काङ्ग्रेसले मधेसले जहिले पनि आँखा चिम्लेर विश्वास गर्यो।
सबभन्दा बढ्ता गेन गरेको उसैले
दुर्भाग्य नेपाली काङ्ग्रेसले कहिले मधेसले सम्मान गरेन, भोट लियो, मत लियो, अधिकार कहिले दिएन, त्यहाँबाट कार्यकर्ता बनायो, नेतृत्व कहिले दिएन।
दिएन
यो कुरामा चाहिँ मधेसलाई छाती दुखेको छ, चोट लागेको छ, मधेसीले कुरो बुझेका छन् त्यहाँ। त्यसो भए मलाई के लाग्छ भन्नुहुन्छ भने यद्यपि पोलिटिकल हिसाबले भन्नु भने मधेस आन्दोलनभन्दा पहिलेको अवस्थामा सम्पूर्ण चाहिँ के भने नेपाली काङ्ग्रेस, म स्वयं लगायतका नेपाली काङ्ग्रेस मान्छे छौँ त्यहाँ।
थियो, त्यो यहाँ नै सबभन्दा महत्त्वपूर्ण
तर के भने चाहिँ जहिले चाहिँ त्यहाँ मधेसमा जहिले मधेसमा चाहिँ तपाईँको चाहिँ त्यहाँ के स्वाद शहीदहरू भए, नेता जनताले आन्दोलन गरे, छातीमा गोली आए, कसै के भने बाउ र बाजेर चाहिँ तपाईँको चाहिँ नाति त्यस्ता घटनाहरू भए, टाउकोमा गोली हाने।
त्यो सबै
दुर्भाग्य त्यो बेलामा नेपाली सरकारको मात्रै सत्ता थियो। नेपाली सरकारको नेतृत्वमा चाहिँ त्यहाँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले त्यत्रो त्यत्रो चाहिँ त्यहाँ जघन्य कुराहरू गरे। त्यसले गर्दा फेरि के छ भन्नुहुन्छ भने मानिसको एउटा वितृष्णा आफ्नो ठाउँमा छँदैछ, तर पनि उर्वा के भने उसको बेस भएको हुनाले चाहिँ नि हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हुन्छ।
काङ्ग्रेससँग। त्यसो तेस्रो
मलाई यसपालि एउटा खुसी के लाग्छ भन्नुहुन्छ भने हालाकि एमाले पार्टीले आफूलाई अत्यन्तै चाहिँ त्यहाँ चर्को हिसाबले चाहिँ मधेसको बारेमा दाबी गर्दै आएको छ, तर मधेसका जनताले, मैले अहिले पनि भने हामीभन्दा जनता सचेत छ। मधेसको जनताको मन मनमा यो कुरा गढिसकेको छ कि एमाले भन्ने चाहिँ त्यहाँ पार्टी होइन, उनीहरूको मनमा है, मैले भन्ने भन्दा पनि उनीहरूको मनमा भनेको चाहिँ एमाले पार्टी भनेको मधेस विरोधी पार्टी हो। यसले मधेसीहरूको कहिले अस्तित्व स्वीकार गर्दैन, सम्मान र पहिचानको त परै जाओस् त्यहाँ, कसरी अपमान गर्ने, कसरी अपहेलित गर्ने र कसरी दलाउने भन्ने खालको चाहिँ छ भन्ने खालको विभिन्न अभिव्यक्तिहरू एमालेका जिम्मेवार नेताहरूको विभिन्न अभिव्यक्तिहरूले जसरी चाहिँ आएको छ त्यहाँनिर र जुन व्यवहारले आएको छ त्यसलाई चाहिँ प्रमाणित कहाँ गरिदियो भने संविधान सभामा आएको प्रस्तावको विपक्षमा आएपछि योले के देखियो भन्नुहुन्छ भने उनीहरूको दिमागमा के भने एमाले भनेको चाहिँ त्यहाँ यो वास्तवमा राष्ट्रिय एकता विरोधी पार्टी हो, राष्ट्रिय एकीकरणको पनि विरोधी पार्टी हो, एक थरीको अस्तित्वलाई चाहिँ एक थरीको राष्ट्रिय पहिचानलाई र राष्ट्रियतालाई स्वीकारै नगर्ने चाहिँ त्यहाँ पार्टी हो, अस्तित्व स्वीकार नगर्ने पार्टी र एउटा चाहिँ उग्र राष्ट्रवादको चाहिँ नारा लिएर आफ्नो मात्रै हित हेर्ने पार्टी हो भन्ने चाहिँ उनीहरूको दिमागमा बसिसकेको छ।
संशोधन प्रस्ताव समाप्त गर।
त्यसले गर्दा फेरि चाहिँ त्यो एमालेको जुन ठाउँ जुन थियो त्यहाँनिर होइन, त्यसमा उसले जतिसुकै जोड गरे पनि एउटा नयाँ परिस्थिति मैले के देखाएको छु भने त्यो ठाउँ लिनको लागि चाहिँ त्यहाँ अहिले नेकपा माओवादीको निम्ति ठुलो अवसर भएको मैले देखिरहेको छु। त्यसो हुनाले हिजो एमालेको जुन पोजिसन थियो त्यहाँनिर त्यो पोजिसन अहिले चाहिँ माओवादीले लिइराखेको छ।
ए ए
एमालेको पोजिसन चाहिँ माओवादीले लिइराखेको छ। निश्चित रूपमा चाहिँ माओवादीप्रति मानिसको चाहिँ त्यहाँ अहिले जुन संविधान सभाको प्रस्तावको पक्षमा जुन उसले जुन हिसाबले गरेको छ त्यहाँनिर, र यो पछिल्लो कालखण्डमा चाहिँ पुष्पकमल दाहालजीले त्यहाँनिर जसरी अगाडि बढ्नु भएको छ, त्यसले गर्दा फेरि एउटा चाहिँ परिस्थिति निर्माण भएको छ। के कसरी भएको छ भन्नुहुन्छ जस्तो मैले भनौँ, अब विकल्पको रूपमा मैले भन्नु खोजेँ, किनभने राजपाको अवस्था के देखिएको छ भन्नुहुन्छ भने अब यो चाहिँ मधेसको चाहिँ त्यहाँनिर होइन एउटा मात्र यस्तो पार्टी हो जो चाहिँ नि वास्तवमा मधेसको
बोकिरहने सम्पूर्ण रूपमा समातेको, सम्पूर्ण रूपमा समातेको
लिगेसीलाई बोक्ने र समोट राखेर मधेसको अधिकृत होइन वारेस जस्तो हिसाबले चाहिँ त्यहाँ चाहिँ हिसाबले चाहिँ राजपा बनेको छ त्यहाँ चाहिँ।
वारिस जस्तो त राजा तपाईँ जुन त्यहाँ बनेको छ,
त्यसले गर्दा फेरि अहिले के छ भने र त्यसो हुनाले चाहिँ मैले के भने एकचोटि राजपाले चाहिँ दिनुपर्छ भन्ने जो छ, त्यसपछिको चाहिँ यदि अब तर समस्या के छ भनेदेखि चाहिँ त चुनाव हो,
अवसर दिउँ भन्ने छ भन्ने तपाईँले बताउ। चुनाव हो, स्थानीय असन्तोष, प्रतिस्पर्धा, आग्रह, पूर्वाग्रह सबैलाई चित्त बुझाउन सकिन्न, धेरै कामले काम गर्ला
टेक्निकल कुरा हुन्छ, सबैले दिनु सकिन्न चाहिँ त्यहाँबाट चाहिँ नि सकिन्न। त्यसले गर्दा फेरि त्यसपछिको परिस्थितिमा चाहिँ के भने त्यो परिस्थितिमा चाहिँ निश्चित रूपमा नेकपा माओवादीले एउटा स्पेस चाहिँ नि पाउने अवस्था छ त्यहाँ।
भन्न यहाँले भनेको चाहिँ नि क्याटेगोरिकल्ली भन्यो भने पहिलो राजपा, प्रतिस्पर्धी दोस्रो काङ्ग्रेस, अर्को प्रतिस्पर्धी तेस्रोमा माओवादी र चौथोमा एमाले।
माओवादी चौथोमा चाहिँ त्यहाँ एमाले केही ठाउँ पायो भने भनौँ न।
र अब तपाईँका मित्रहरू उपेन्द्र र विजय गच्छेदारको
होइन, उपेन्द्र र विजय गच्छेदारको बारेमा के भने हामीले वास्तवमा अहिले पनि म भन्दछु, हामीले उपेन्द्र र विजयजीलाई चाहिँ त्यहाँ विजयजीसँग चाहिँ निश्चित रूपमा चाहिँ हाम्रो केही गम्भीर चाहिँ तपाईँको चाहिँ वैचारिक मतभेद हुनसक्छ, किनभने 16 बुँदे समझदारीदेखि नै हाम्रो चिन्ताहरू चाहिँ बाटो भएको छ त्यहाँनिर।
र उहाँ अर्को ठाउँमा हुनुहुन्छ,
त्यसैले उहाँसँग मेरो अत्यन्तै आत्मीय सम्बन्ध भए तापनि राजनीतिक हिसाब किताबबाट चाहिँ नि हामी अर्को बोटमा हुन्छ, हामी एउटा बोटमा छँदै छैनौँ।
अर्को बोटमा हुनुभयो, छैन छैन सङ्गठनात्मक रूपले अहिले पनि
त्यसैले मैले भन्नु खोजेँ त्यसो हुनाले चाहिँ के छ भन्नुहुन्छ भने अब अहिले आएर उहाँले संविधानको भोट हाल्नुभयो आफ्नो कुरा बस्छन् त्यहाँनिर, तर उहाँले मुद्दा चाहिँ क्यारी गर्नु भएन, यो सिद्धिको कुरो छ त्यहाँनिर।
त्यो कुरा भयो छैन। उपेन्द्रजीको
अब उपेन्द्रजीको जहाँसम्म सवाल छ त्यहाँनिर, उपेन्द्रजीसँग हामीले अहिले पनि उपेन्द्रजीसँग हामीले सहकार्य गर्ने कुरामा हाम्रो आपत्ति छैन, तर सवाल के छ भन्नुहुन्छ भने ताली त एउटा हातले बज्दैन नि त त्यहाँनिर, दुइटै हातले ताली बज्नु पऱ्यो। तर उहाँमा पनि जुन किसिमको एउटा चाहिँ त्यहाँ चाहिँ दम्ब देखिएको छ त्यहाँनिर, त्यो दम्ब जुन हिसाबले देखिएको छ र उहाँलाई के लाग्छ भने मै हुँ भन्ने खालको जुन एउटा छ, यद्यपि हामी के भन्छौँ कहिले कहिले रस्सी जल गई ऐठन नै गई भन्ने हुन्छ नि त्यहाँ चाहिँ नि, तर त्यो रस्सीलाई अहिले पनि फिल भएको चाहिँ छैन।
मधेसको मसिया म हुँ भने, मधेसको मसिया मै हुँ भन्ने उपेन्द्रजीलाई चाहिँ छ।
त्यसो हुनाले चाहिँ के भने अलिकति गाह्रो चाहिँ परिस्थिति छ। तर के छ भन्नुहुन्छ भने हामी अहिले पनि भन्छौँ एउटै मुद्दामा हो भन्नुहुन्छ नि आएर
यो चुनावमा चाहिँ आज उम्मेदवारी फिर्ता लिने दिनसम्म आइपुग्दाखेरि कहीँ तालमेल भयो तपाईँहरूको
स्थानीय तहमा केही ठाउँहरूमा चाहिँ स्थानीय तहमा केही ठाउँहरूमा भएको छ।
सिग्निफिकेन्ट, जस्तो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूमा?
जस्तै नगरपालिकैमा भनौँ, हामी जस्तो हरियो नगरपालिकामा छौँ त्यहाँ, हामी ससपोसँग छौँ त्यहाँ, मेरो त बर्दिवासमा बस्छौँ त्यहाँ होइन, तर हरियो नगरपालिकामा चाहिँ सर्लाहीमा चाहिँ त्यहाँ हामी के भने ससपोसँग त्यहाँ हामी मिलेर उपेन्द्रको कुरा हाम्रो चाहिँ त्यहाँ चाहिँ केही ठाउँमा कामहरू भइरहेको छ त्यहाँ होइन।
हरिओम, तपाईँको आफ्नो ठाउँ बर्दिवास, उपेन्द्रजीको र तपाईँहरूको बिच मिलेर उठ्नु। तपाईँहरू माओवादी कहीँ मिल्नु भएको छ?
हामी र माओवादी अब अहिलेसम्म त्यस्तो किसिमको कुरा आएको चाहिँ छैन,
छैन। तपाईँहरू काङ्ग्रेस कहीँ मिल्नु भएको छ?
हामी काङ्ग्रेस पनि मिलेका छैनौँ, हामी काङ्ग्रेस मिलेका चाहिँ छैन, त्यो सवालै छैन त्यहाँ चाहिँ।
मिल्नु छ। एमालेसँग त मिल्नु भएको छैन होला। र जम्मा 3 कि 4 ठाउँमा चाहिँ माओवादी र काङ्ग्रेस मिलेको भन्ने समाचार आएको छ होइन।
हो हो हो
र समग्रमा यहाँले चाहिँ बडा सुन्दर ढङ्गले चाहिँ व्याख्या गरिदिनु भयो। र अन्तिममा यो चुनाव भएका कारणले पनि तपाईँले प्रतिनिधित्व गर्ने आन्दोलनलाई पनि लाभ पुग्ने गरी तपाईँले बताउनु पर्ने कुरा पनि के होला कि यो चुनाव त एउटा अघि भने जस्तो बेस भयो, सन्निकट तपाईँ जाने अब प्रदेशको निर्वाचन र संसदको निर्वाचन नै छ जुन घोषणा भइसकेको छ, र सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुने बेलासम्ममा संसद र प्रदेशको निर्वाचनको कार्यतालिका समेत पनि सार्वजनिक हुनेछ। यस सन्दर्भमा भन्यो भने आज 1 2 3 4 भन्दाखेरि राष्ट्रिय जनता पार्टीका हिसाबले दृष्टिकोणले हेऱ्यो भने मधेसको समाधान गरिहाल्नुपर्ने आधारभूत रूपमा 1 2 3 4 भनेर भन्यो भने समस्याहरू के हुन्?
तत्कालकै दुईवटा पक्षलाई हेर्नुपर्छ त, एउटा राजनीतिक पक्ष हेर्नुपर्छ।
राजनीतिक पक्षमा
राजनीतिक पक्षको हिसाबले गर्ने भने अहिले तत्काल राजनीतिक परिस्थिति पक्षमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ अब अहिले मेजर कुरो के भन्छ भने हामीले संविधान संशोधनको विषय नै हामीले ल्याएको छौँ त्यहाँनिर,
जुन जे जे विषयमा संशोधन हुनुपर्छ भन्ने थियो त्यो हुनुपर्छ, त्यो राजनीतिक एउटा मुद्दा।
त्यो विषय हुनुपर्छ त्यहाँनिर एक। र त्यसको साथसाथै हामीले जुन भन्दै आएका छौँ, पहिले पनि हामीले भनेका थियौँ कि प्रदेश र उसको सीमा जो छ नि के भन्छ भने तपाईँको चाहिँ निर्वाचनभन्दा अगाडि चाहिँ सीमाङ्कनको जुन विषय थियो त्यहाँनिर, अहिले जुन सीमाङ्कन गरिएको छ त्यहाँनिर होइन,
त्यो यो त यो चुनावभन्दा पहिला टुङ्गिनेवाला छैन, संसदको चुनावभन्दा
त्यो जुन गरिएको छ त्यहाँनिर त्यसमा हाम्रो अत्यन्तै गम्भीर रिजर्भेसन छ है।
असहमत छ।
त्यो कुरा हामीले प्रधानमन्त्रीलाई पनि यो कुरा मैले चाहिँ ज्ञापन पत्र मार्फत बुझाइसकेका छु त्यहाँनिर। हामीले पाएको पनि होइन, मधेस भन्ने बित्तिकै एउटा कुरो मैले तपाईँलाई भन्नै पर्छ कि त्यहाँनिर यहाँ कस्तो किसिमको मानसिकता भने हामीले मधेसको जुन तपाईँले जिल्लाको कुरा गर्नुपर्छ नि त्यहाँनिर 20 जिल्ला मेचीदेखि महाकालीसम्म हिसाबले गर्दाखेरि चाहिँ त्यहाँनिर हामी के भन्छौँ भने त्यो मधेस एउटा भूगोल हो होइन, र यो भू संस्कृति हो त्यहाँ विभिन्न संस्कृतिहरू मल्टी एउटा कल्चरल मान्छेहरू बसेका छन्।
अनेक अनेक मध्ये एउटा समानता छ।
त्यसको मोटामोटी जनसङ्ख्याकै हामीले कुरा गर्दाखेरि पनि हामीले यहाँबाट हेर्दाखेरि के भने मधेसलाई यति दिउँ, भन्ने कुरा त्यो खालि मधेसी समुदायलाई मात्र इङ्गित गरिन्छ। यथार्थमा के हो भन्नुहुन्छ तपाईँको 51% पपुलेसन नेपालको मधेसमा बस्छ, 51%। त्यो 51%लाई यदि हामीले 100% बनाउने हो भने त्यहाँ चारवटा मेजर क्लस्टर कम्युनिटी बस्छ, मेजर क्लस्टर कम्युनिटी। त्यो मेजर क्लस्टर कम्युनिटीमा एउटा चाहिँ त्यहाँ मधेसी समुदाय होइन, मधेसी समुदाय that may करिब करिब त्यो चाहिँ नि त्यो 100%मा 38% जति त्यो मधेसी समुदाय देखिन्छ त्यहाँनिर।
मधेसी, सेकेन्ड थारू,
सेकेन्डमा होइन, त्यसपछि गैर मधेसी समुदाय पहाडी समुदाय, पहाडी समुदाय करिब करिब 38 to 39% देखिन्छ।
गैर मधेसी, पहाडी समुदाय,
त्यसपछि थारू लगायतको अन्य आदिवासी समुदाय, थारू दनुवार धाँगर झिङ्गर राजवंशीदेखि लिएर त्यो चाहिँ तपाईँको 12% देखिन्छ र मुस्लिम समुदाय तपाईँको 11% देखिन्छ।
अरू बाँकी चारवटा क्लस्टर, मधेसी, गैर मधेसी, थारूसहित आदिवासी जनजाति र मुस्लिम, सबै अरू र अर्को मुस्लिम
यो चारवटा क्लस्टर गए मधेसी पहाडी समुदाय चाहिँ त्यहाँ जसमा खसारेदेखि लिएर के भन्छ भने तपाईँको चाहिँ सबै पर्छ त्यहाँनिर, र थारू र मुस्लिम समुदाय, यो चारवटा समुदाय भन्नेले मधेसको चाहिँ त्यो क्लस्टर बनाएको छ। त्यो त्यहाँको जनसङ्ख्या भनेको चाहिँ त्यहाँ र त्यो मधेसी मात्रैको जनसङ्ख्या होइन, त्यो सबैको जनसङ्ख्या हो।
समग्र हो, टोटल हो।
त्यो समग्र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कुरो उठेको छ त्यहाँनिर। त्यसमा चाहिँ त्यहाँनिर त्यो विगतको निर्वाचनभन्दा पनि यसपालि कटौती भएको छ, विगतको निर्वाचनभन्दा कटौती भएको छ।
त्यो त ठिक उल्टो 60-40 40-60 भयो,
अब उल्टो फेरि के भएको छ भने तपाईँको 48 सालभन्दा भनौँ त्यो तपाईँको 68 सालभन्दा जनसङ्ख्या व्यापक रूपमा बढेको छ होइन, तर प्रतिनिधित्व घटेको छ।
बढेछ
भनेपछि त्यो समष्टिगतमा मधेसको प्रतिनिधित्व घटेको भनेको चाहिँ नि एउटा समुदायको मात्र होइन, सबैको अधिकार चाहिँ कटौती भएको छ त्यहाँनिर।
कि समग्र समग्र समग्र
त्यसैले यो कुरालाई हेक्का राख्नुपर्ने अवस्था रहेको छ त्यहाँनिर।
भन्दा दुईवटा कुरा भयो। एउटा राजनीतिक रूपमा तपाईँहरूले सीमाङ्कनदेखि जे जे विषय उठाउनु संविधान संशोधन सम्बन्धी र त्यसैभित्र पनि हालेर हेऱ्यो भने खास गरिकन राजनीतिक प्रणाली वा प्रतिनिधित्वको प्रणालीमा निर्वाचन प्रणालीसँग सम्बन्धित दुईवटा कुरा,
हेऱ्यो भने चाहिँ दुईवटा कुरा छ त्यहाँनिर होइन। यो एउटा चाहिँ पोलिटिकल कुराहरू भन्छ त्यो चाहिँ।
यो पोलिटिकल र व्यवहारिक चुनौती तपाईँहरूका अगाडि।
अच्छा, व्यावहारिक चुनावमा जस्तै भनौँ न, अहिले जसरी अहिले जुन किसिमबाट तपाईँको चाहिँ नि तपाईँको मधेसको इन्डेक्स हेर्नुभयो भने, ह्युमन इन्डेक्स हेर्नुभयो भने काली जान लाग्ने अवस्था छ। त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको चाहिँ अब अन्य अन्य डेभलपमेन्टको कुराहरू, निर्माण विकासको कुराहरू, यो सबै चिजलाई हेर्ने हो भने चाहिँ त्यहाँ तपाईँको चाहिँ नि यति ठुलो डिस्पेरिटी छ, यति ठुलो विभेद छ, जुन कुरो चाहिँ के छ भने चाहिँ सम्बोधन भएन भने चाहिँ नि राजनीतिक कुरा मात्रै सम्बोधन भएर पनि त्यो चाहिँ त्यो रहँदैन त्यहाँ।
रोजगारीको, उनीहरू लाइभलीहुडको भएर पनि त्यो समाधान हुने भयो,
त्यस हुनाले चाहिँ हामीले के भन्दै आएको छ भन्नुहुन्छ भने यसपालि जसरी मधेसमा जुन किसिमबाट चाहिँ बाढीले करिब 20 जिल्ला छन् त्यहाँ सम्पूर्ण त्यहाँको इन्फ्रास्ट्रक्चर तहस नहस भएका छन्, बाटाघाटादेखि लिएर सारा सम्पूर्ण कुराहरू। र त्यसको साथसाथै मधेसको हामीले के भन्छौँ भने मधेस यदि टाउको हो, गिँड हो भन्ने हुन्छ नि, चुरे त्यसको टाउको हो। चुरे बिना मधेसको कल्पना गर्न सकिँदै सकिँदैन त्यहाँ।
कल्पना गर्न सकिँदैन।
र चुरेको जुन विनाश लीला भएको छ त्यहाँनिर, जसरी चलेको छ त्यहाँ चाहिँ नि, त्यसले यदि संरक्षण भएन भने भोलि मधेस रहँदैन त्यहाँ।
चलिराखेको छ त्यो
मधेस अत्यन्तै भोलि डेजर्टिफिकेसन जान्छ। यो सबैलाई मध्यनजर राखेर हाम्रो एउटा ठुलो स्ट्रङ माग के छ भन्नुहुन्छ भने सरकारसँग एउटा अत्यन्तै चाहिँ बलियो एउटा प्राधिकरण बनोस् त्यहाँ, पुनर्निर्माण प्राधिकरण बनोस्, बाढीकै नाममा बनोस् त्यहाँ, जसले के छ भने तपाईँको चाहिँ त्यहाँ अहिले यो चुरेदेखि लिएर
जुन तराई मधेसको दीर्घकालीन समस्या समाधान
सम्पूर्ण त्यहाँ समस्या समाधान गर्ने हिसाबले चुरेदेखि लिएर तपाईँको पर्यावरण चाहिँ क्लाइमेट चेन्जदेखि लिएर सबैलाई हेरेर त्यसको साथसाथै जति पनि तपाईँको चाहिँ अहिले बाटोघाटो चाहिँ जम्मै कुराहरू भइरहेको छतविछत भइरहेको छ त्यो, र जसरी रेगुलर डेभलपमेन्टको चाहिँ हिसाबले चाहिँ सडकहरू बन्छ त्यहाँनिर।
जे भइराखेको छ,
म तपाईँलाई दुर्भाग्य भन्नु छु त्यहाँ चाहिँ नि बजेट यसरी दुरुपयोग भएको छ त्यहाँ, विशेष गरेर जनकपुर डिभिजनमा चाहिँ त्यहाँ अरबौँ रुपियाँ जान्छ त्यहाँ तपाईँको चाहिँ नि 30% 40% बिलोमा काम भइरहेको हुन्छ, कोही हेर्ने मान्छे छैन त्यहाँ।
तर
अब तपाईँ कोही हेर्दै हेर्नुहुन्न, नीतिगत हिसाबले भ्रष्टाचार गर्नुहुन्छ, 30%मा तपाईँ ठेक्का लगाउनुहुन्छ, अनि त्यहाँबाट बदमासी नभए कसको बदमासी हुन्छ?
ठेक्का लगाउनुहुन्छ,
अनि बदमासीको त ठेकदार बदमासी कि ठेक्का दिने बदमासी?
ठेक्का दिने हो।
भनेपछि राज्य चाहिँ नि त्यहाँ कुनै हिसाबले चाहिँ त्यहाँबाट चाहिँ नि भने त्यो नीतिगत हिसाबले भ्रष्टाचार गरिरहेको छ, जसको मार तपाईँको चाहिँ त्यहाँ मधेसमा परिरहेको छ।
राज्य त खुलेआम घोषणा गरेर करप्सन सबभन्दा ठुलो मार मधेसमा छ।
त्यसले गर्दा फेरि त्यत्रो पलायन भइरहेको छ अहिले। त्यसैले हाम्रो के भन्छ भने चुरेलाई जीवनसँग जोडौँ, चुरेलाई मानिसको जीवन लाइभलीहुडसँग चिजलाई चाहिँ जोडौँ, त्यसलाई रोजगार सिर्जना गरौँ, चुरेलाई चुरे संरक्षण विथ जो रोजगार, त्यो भएपछि त्यहाँ जुन खाडीमा गइरहेका छन् युवाहरू छन् त्यहाँ, त्यो सबै हामी त्यहाँ रोक्न सक्ने अवस्था रहन्छ।
जे
त्यहाँनिर उर्वरा भूमिको रक्षा गरौँ त्यहाँ हरेक वर्ष लाखौँ लाख चाहिँ तपाईँको चाहिँ बिघा जमिन चाहिँ त्यहाँ तपाईँको चाहिँ बालु भइरहेको छ, फर्टिलिटी भोलि खत्तम भइरहेको छ त्यहाँनिर। उर्वरा भूमिको रक्षा गरौँ चाहिँ त्यहाँनिर, त्यहाँको स्वास्थ्य शिक्षालाई चाहिँ त्यहाँबाट गरौँ, विशेषै कार्यक्रम गरौँ। र जति पनि निर्माण विकासका कुराहरू छन् त्यहाँनिर सबैलाई चाहिँ त्यहाँ अहिले पुल सुल बाटोघाटो सबै रेगुलर होइन, यो सबै चिजलाई चाहिँ एउटा बलियो एउटा चाहिँ त्यहाँनिर पुनर्निर्माण प्राधिकरण गरेर चाहिँ त्यहाँबाट जसरी अहिले भूकम्प पीडितको भएको छ त्यस्तै किसिमबाट गरौँ चाहिँ त्यहाँबाट।
स्पेसल उस जोनमा भएको
त्यहाँ गरिब भनौँ भने अहिले अब जुन अहिले यसपालिको बाढीले देखियो सानो पानी आए पनि के हुन्छ भने सानो मुसर चमार दोसा तपाईँको जुन बस्ती सानसानो बस्तीहरू हुन्छ त्यहाँ र माटोको घर हुन्छ त्यहाँ र 1 फिट 2 फिट तपाईँले पानी आउने बित्तिकै चाहिँ सखा भएर जान्छ त्यहाँ।
डुबान झुपडपट्टि जे छ
त्यस्तालाई चाहिँ के भन्छ भने आवास कार्यक्रम बनाऊ, आवास कार्यक्रम बनाउनु चाहिँ गरिबहरूलाई आवास कार्यक्रम बनाइदियो, त्यहाँ चाहिँ उनलाई पनि फिल होस् कि मेरो देश हो, म पनि यहाँ छु भन्ने कुरो फिल होस्।
दीर्घकालीन व्यवस्थाका लागि
त्यसैले राजनीतिक र आर्थिक सामाजिक चाहिँ दुईटै चुनौतीलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ।
र व्यवहारिक दुईटा चुनौती
त्यसो हुनाले यो विषयहरू हामीले उठाइराखेको छ, हाम्रो चार्ज पनि छ। तिमीहरू त सामाजिक कुरा गर्दैनौ, आर्थिक कुरा गर्दैनौ भने ए बाबा सबभन्दा ठुलो कुरो के भने ड्राइभिङ सिटमा बसेर जबसम्म नभए त तपाईँ गाडी कहाँ लिएर जानुहुन्छ त्यहाँबाट?
गर्दै गर्दैन, व्यवहारिक कुरा गर्दैनौ।
सबै चिजको के भने तपाईँको चाहिँ नि मूल चुरो भनेको त राजनीति हो नि। राजनीति ठिक भएपछि त्यहाँबाट सबै चिज ठिक हुन्छ त्यहाँबाट।
यो दुईटा पक्षलाई अब तपाईँहरूले व्यवस्थित गर्नका लागि यो स्थानीय चुनावले एउटा जग निर्माण गर्ला।
त्यस्तै यो स्थानीय चुनावमा त्यसो एक्ज्याक्ट यसले गर्छ। यसले हामीलाई के लाग्छ भने भोलि मैले भनिगएँ हामीले जुन अपेक्षा छ,
भोलिको तपाईँहरूको चाहिँ राजनीतिक र व्यवहारिक जुन चुनौती सामना गर्ने बाटोका लागि एउटा महत्त्वपूर्ण जग निर्माण हुन्छ।
साथसाथै मैले भने जस्तो हिजोसम्म अब मेरो रामसपा भन्ने पार्टी थियो, मैले गर्दै थिएँ, त्यति बेला मान्छेले के भन्थ्यो भने कसको पार्टी भन्थ्यो कि सरस्वतीको पार्टी भन्यो, कसको पार्टी भनेको मोहन ठाकुरको पार्टी, कसको भने राजेन्द्र महतो पार्टी।
हो, कसको राजेन्द्र महतो पार्टी हो,
त अब चाहिँ नि राजपा, कसको पार्टी भने जनता पार्टी हो, राष्ट्रिय जनता पार्टी। अब एकचोटि स्थानीय निकायको निर्वाचनले तलसम्म गाउँसम्म चाहिँ वडासम्म पुगेर यसले एउटा जग निर्माण गर्छ र अब यसले चाहिँ नि यो जगमा चाहिँ तपाईँको नयाँ यात्रा सुरु गर्छ। हामी के भन्छौँ भने अहिले हामीले सत्ताको लागि चाहिँ यो जग निर्माण गरेको होइन, हामी यो चाहिँ नि लडाइँको लागि यो जग निर्माण गरेको। हामीले यो निर्वाचनलाई पनि आन्दोलनकै एउटा रूपमा ल्याएको छौँ, सिर्फ निर्वाचनमा ल्याएको होइन। हामीले भन्न चाहिँ हामी आन्दोलनमै छौँ र आन्दोलनमा पनि निर्वाचन पनि एउटा आन्दोलनको एउटा चाहिँ पार्ट हो, हिस्सा हो। जनतालाई मोबिलाइज गर्ने, जनतालाई आफ्नो कुरो बुझाउने, जनतालाई आन्दोलन लिएर जाने छ। यही आन्दोलनको स्वरूपमा हामी आगामी दिनमा आगामी चाहिँ चुनावहरू पनि आन्दोलनकै रूपमा हामी अगाडि बढाएर लिएर जान्छौँ र जबसम्म हाम्रो संविधान संशोधनको मुद्दा पूर्ण हुँदैन तबसम्म हामी के छ भने आन्दोलनमै रहन्छौँ।
राजनीतिक मुद्दा पूर्ण हुँदैन।
राजपाको यो है, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।